दुर्गा प्रसाईलाई जहाँ हिरासतमा राखिएको छ उनको सुरक्षा पनि सरकारले जिम्मा लिनुपर्छ,
हिरासतमा दुर्गा प्रसाई असुरक्षित हुने सम्भावना छ?
मेरो विचारमा छ।
कसरी, किन?
किनभनेदेखि
केपी शर्मा ओलीलाई लगाएर ल्याएको त्यो दुर्गा प्रसाईले ल्याएर आएको आरोप छानबिन हुनुपर्छ डाक्टर साहब, त्यो तर गरेन सरकारले।
छानबिन हुनैपर्छ, 100% नेसनल गर्नै पर्छ। के कुरा त्यो नगरे मतलब त के दालमा काला आयो भने थाहा भएन। दुर्गा प्रसाई समातेर राख्नु, त्यो छानबिन केही नहुनु, अनि के गजब है। अनि यसमा कङ्ग्रेस, त्यो भेडो कङ्ग्रेस केही बोल्दैन, हेर्नुहोस् त, बोल्नुपर्छ पो त अहिले।
दुर्गा प्रसाईलाई अनावश्यक एउटा व्यापारीबाट नेता बनाउने काम केपी ओलीले गर्नुभयो भनेर भन्नुभयो। दुर्गा प्रसाईको पनि अब राजनीतिक भविष्य उज्जवल हुने भयो होइन। अब जेल सेल खाएपछि नेताहरूसँग लडेपछि यो खालको केपी ओली प्रचण्ड शेरबहादुर देउवाको प्रति यो किसिमको माहौल लहर देखिरहेछ, यो मन नपराउने लहर जसरी परिरहेछ, यसको इफेक्ट त दुर्गा प्रसाईतर्फ जाला नि, जनताहरू जाने भयो, नेता बन्ने भयो नि दुर्गा प्रसाई।
हेर्नुहोस्, ओलीको त्यो उद्देश्य त अवश्य होइन, तर यसपालि ओली तर्स्यो। गगन थापा विश्वप्रकाश त्यहाँ गएर सहकारी पीडितको लागि त्यहाँ सडकमा गएर बोले, एक शब्द कहाँ कहाँ एक, त्यसपछि एक शब्द पनि बोलेको छैन।
बोलेन नि डाक्टर साहब,
के कुरा गरे, एक शब्द बोलेको छैन। त्यसपछि त्यहाँ जानु पर्थ्यो, पर्दैन थियो। एक महिना पार्लियामेन्ट बन्द गर्ने मान्छेले त्यहाँ गएर सडकमा गएर त्यो सहकारी पीडितसँग त्यहाँ गएर हामी तपाईँको लागि लड्छौँ, हामी तपाईँको लागि आएका छौँ साथ दिन। उता रबि लामिछानेको पार्टी उसलाई उ गरिरहेको थियो, यतापट्टि उसले गर्नु पर्दैन थियो, किन नगरे त?
प्रमाण छ भनेर उहाँहरूले भन्नुहुन्थ्यो।
प्रमाण छ भनेका थिए, प्रमाण दिएको भए त रविलाई यति दिन किन समातेर भयो? त्यो काण्डमा, सहकारी काण्डमा किन यति दिन समात्यो त? हो, अब हुन्डीको कुरा आएछ, शुद्धिकरणको कुरा आएछ, त्यो भिन्न भिन्न हो, त्यसको लागि पार्लियामेन्ट बन्द गरेर होइन, पार्लियामेन्ट बन्द गरेर सहकारीको लागि। अब त्यो सहकारी त्यति बोल्नेहरूले त्यहाँ सहकारी पीडित त्यहाँ सडकमा उत्रेका छन्, उन त्यहाँ गएर किन नबोले, किन उनको साथमा नदिएको?
गगनको पनि बोली मात्रै भयो डाक्टर साहब। अब गगनहरू फिक्का हुन थाले, गगन विश्वप्रकाश शर्माहरू फिक्का हुन थाले।
हेर्दाखेरि त्यही देखियो नि। अचम्म हेर्नुहोस्, गगन थापाहरू जस्तो मैले देखेँ त्यो 46 सालको आन्दोलनमा पनि गगनले कस्तो चाहिँ उनीहरू त अन्डरग्राउन्डबाट त कति काम गरे हुन् नि, वेबसाइटमा पनि प्रशस्त काम गरे हुन् नि।
गगन नामले परिचित, कामले कुनै परिचित भएन होइन डाक्टर साहब?
अहिले चाहिँ नि कामले परिचित भएन, नामले त धेरै परिचित। मलाई थाहा छ 46 सालमा त्यो आन्दोलन टाइममा गगन थापाको चाहिँ त्यो बेलामा अन्डरग्राउन्डबाट आएर
कहिलेकाहीँ भेटघाट भएको छ डाक्टर साहब गगन थापासँग तपाईँको प्रत्यक्ष?
एकचोटि मात्रै भएको छ। त्यो 46 सालको टाइममा एकचोटि यहीँ त्यहाँदेखि एकैछिनलाई भेट भएको थियो। तर त्यो बेलामा इम्प्रेस किन भएको थियो भने आज एमाले त्यो अधिकारीलाई छोड्नुहुन्थ्यो यसरी, के कुरा गरे, यो त हद पुगेपछि यसले त हाम्रो देशको बेइज्जत गर्यो। जस्तो भुटानी प्रकरणमा हाम्रो इन्टरनेसनल बेइज्जत हो, यो पनि इन्टरनेसनल बेइज्जत हो होइन।
हो, राष्ट्रिय प्रतिष्ठा।
सुनको काण्ड भनौँ, ओम्निबस काण्ड भनौँ, या चाहिँ हाम्रो यो हाम्रो आन्तरिक मामला हो, यो हामी सुल्झाउँला, गिरिबन्धु भनौँ। त यो त जापानमा पुगेर जुन मन्त्रीलाई जापानको एयरपोर्टमा फर्काउँछ, म त त्यो गएको थिएँ, म त्यसै उनीहरूले लगाए मात्रै थिएँ, थाहा पनि थिएन मलाई, म त उनीलाई बरु यिनीहरू दोषी भनेर चाहिँ म फर्किएँ। फर्किए होइन, एयरपोर्टबाट बाहिर जापानमा पस्न पनि दिएको छैन, एयरपोर्टबाटै फर्काएछ, इमिग्रेसनबाट फर्कायो भने कति दोषी रहेछ मान्छे भन्नुहोस् मलाई। अब यहाँ चाहिँ आयो because त्यो वकिल कार्यालय के रबि लामिछाने क्लिन चिट दिए होइन, त्यही वकिल कार्यालय एटर्नी जेनरलको अफिसले क्लिन चिट दिए होइन।
तर छुटे, सरकारी वकिलको कार्यालयले उहाँमाथि मुद्दा नचलाउने भनेर निर्णय गर्यो डाक्टर साहब। हिजो क्याबिनेटले प्रधानमन्त्री ओलीको चीन भ्रमणको एउटा पारित गरेको छ, 87 सदस्यीय टोली चीन जाँदैछ।
ओहो,
सुरुवातमा त यो सङ्ख्या पनि धेरै नै हो होइन, 87 सदस्यीय।
त्यो त अति नै भर्ता भयो, यो त अति नै भर्ता भयो। यो के कुरा, यो यत्रो लगेर यत्रो खर्च किन, वाइ? मैले यो के यिनीहरूको चाहिँ नि जति लग्यो उति ठुलो नेता बन्छ भने जस्तो लाग्यो मलाई। त्यो त जति ठुलो धेरै लग्यो नि म उति नै महत्त्वपूर्ण नेता भनेर लगे जस्तो लाग्छ मलाई। त्यो त ठिक भएन, यो त अति नै भर्ता हो,
87 सदस्यीय टिम भनेको निकै ठुलो हो हाम्रो जस्तो देशको लागि होइन।
धेरै ठुलो, धेरै ठुलो भने यो क्या हो यो? मैले कि यो पिकनिक गर्न गएको हो र भने मैले यो के गरेर उसले पनि मैले अलिकति के हुनुपर्छ भयो, कन्ट्रोल त आफूलाई हुनुपर्छ नि। माने म
यो आर्थिक जर्जरमा त्यो त्यति ठुलो सदस्य
शक्तिशाली छु, मैले जे गरे हुन्छ भने त्यो त अति नै 87 जनाको टोली के को लागि?
भ्रमण टोली।
फेरि बगलमा चिन छ बाबा, पऱ्यो भने जोरले पठाउनु सकिन्छ, भोलि अर्कोलाई पठाउनु सकिन्छ, अर्कोलाई पठाउनु सकिन्छ। के हो यो? यो त 27 जना टोलीमा कत्रो खर्च हेर्नु त, के अचम्म यो त।
जस्तो अब चीन भ्रमणको तयारी जसरी भइरहेछ, प्रधानमन्त्री केपी शर्मा ओलीलाई शेरबहादुर देउवाले लगाम लगाए चीनका एजेन्डाहरूमा पनि भनेर भन्नेहरू व्याख्या गर्ने छँदैछन्। र यो पटक चीनको भ्रमण अघिल्लो पटक जसरी केपी शर्मा ओली अलि बलियोका साथ अलि बलशाली भएर जसरी चीनमा जाँदै हुन्थ्यो, यो पटक काङ्ग्रेसको छत्रछायाभित्र रहनुपर्ने बाध्यता उहाँलाई छ होइन डाक्टर साहब?
अहिले यस्तो नि, यहाँ धेरै कुरा भित्रभित्र एनालाइज गर्न सकिन्छ। पहिला कुरा त कङ्ग्रेसले यसपालि स्ट्यान्ड लियो, कङ्ग्रेसले देउवाले ल्यायो भन्दिनँ, कङ्ग्रेसले स्ट्यान्ड पहिले नै लिइसकेका हुनाले बिआरआई को सट्टामा अनुदान भन्ने कुरा आयो, माने एड भन्ने कुरा आयो। त्यो देउवाले को मात्रै हातमा भए भए त यो उसले ज्यान उसले छोडिदिन्थ्यो ओलीलाई। हेर्नुहोस्, देउवा त्यो ओलीको लम्पसा परिसकेको छ, तर कङ्ग्रेसले नै पुरा चाहिँ उनीहरूको सेन्ट्रल कमिटीले त्यो गरिसकेका हुनाले चाहिँ उसले त्यसलाई काट्न सकेन। तर कङ्ग्रेसले यसपालि के बुझ्नुपर्छ भनेदेखि हाम्रो कति शक्ति रहेछ त। देउवाले त के गर्यो भने अघिल्लो चुनावदेखि नै हामी कमजोर छौँ, हामी केही गर्न सक्दैनौँ, हामी प्रचण्डसँग मिल्नै पर्छ, नत्र हामी कसरी हामी हार्छौँ भनेर जुन मनस्थिति क्याडरमा ल्याइदिएको थियो नि, अब हामी गठबन्धन बाहेक कङ्ग्रेस के गर्नै सक्दैन भनेर त्यो एउटा नेताले गर्ने कुरा त्यो हो, गयो त्यो गर्यो देउवाले। नतिजा के हो भने खालि गठबन्धन गठबन्धन कङ्ग्रेसले गर्यो। कङ्ग्रेस यो बुझ्नुपर्छ, यहाँ एउटा नैतिकताको आधारमा, सिद्धान्तको आधारमा एउटा कुरा गयो मुलुकको फाइदाको लागि गर्दाखेरि आखिरमा एमाले चाहिँ झुक्न पऱ्यो नि त। ओली जस्तो त्यो दम्ब भएको मान्छे पनि झुक्न त पऱ्यो नि, त्यो बुझ्नुपर्छ पर्दैन? आफू नैतिकतामा अड्यो भनेदेखि, राष्ट्रको लागि अड्यो भनेदेखि मान्छेले कसरी चाहिँ नि माने आफ्नो इज्जतमा बस्न सकिँदो रहेछ, अर्को झुक्नु पर्दो रहेछ। त्यसमा त कङ्ग्रेसले बुझ्छ कि शक्ति एक्चुअली कत्रो रहेछ त कङ्ग्रेसको। किन त्यो बिर्सिएर चाहिँ नि किन त्यो बिर्सिएर चाहिँ नि पछि पछि कहिले प्रचण्डको पछि पछि पछि, कहिले ओलीको पछि पछि पछि, कहिले माओवादीको झन्डा गाड्ने कङ्ग्रेसमा, कहिले ओलीको झन्डा एमालेको झन्डा गाड्ने, किन गरेको यो बुझ्नुपर्छ पहिलो कुरा। त्यो मतलब यसपालि डेफिनेटली कङ्ग्रेसको त्यो स्ट्यान्डले ओलीले के गर्न सकेन र गर्नु पनि हुन्न कि कङ्ग्रेस मेन पार्टी पनि हो। र मैले जहिले पनि भनेको छु, कङ्ग्रेस बलियो हो नेपाललाई फाइदा छ, कङ्ग्रेस कमजोर हो नेपाल खतम, आज त्यही अवस्था छ। कङ्ग्रेस आफूले आफूलाई नै हामी कमजोर छौँ, हामी केही गर्न सक्दैनौँ, देउवाले जुन ल्याइदिनु भयो, गिरिजाको टाइमसम्म पनि कङ्ग्रेस अब स्ट्रेङ्थमा बस्यो। गिरिजापछि त यसरी खस्क्यो कङ्ग्रेस कि चाहिँ नि देउवाकोमा आउँदाखेरि त हामी केही पनि होइन, हाम्रो पत्रु प्रचण्डसँग नमिलिकन हामी जित्न सक्दैनौँ, उसँग नमिलिकन जित्न सक्दैनौँ भने जस्तो भने मनस्थिति क्याडरमा ल्याएको हुनाले इलेक्सनमा उसले गठबन्धनमा जानु पर्यो।
यस डाक्टर साहब, केपी शर्मा ओली अघिल्लो पटक जस्तो फुक्का फाल प्रधानमन्त्री हुनु भएन होइन?
अब म त्यहाँ आउँदैछु,
कङ्ग्रेसले लगाम लगाएको एकदम निरीह प्रधानमन्त्री भनेर भन्न सकिन्छ डाक्टर साहब हामीले?
म त्यहाँ आउँदैछु। अब नेक्स्ट स्टेप ओलीले के गर्ला? आखिर ओली त घायल बाघ भएको छ, उसलाई त्यो बिआरआई गराउनु नै थियो, चाइनासँग गुड बुक्समा रहनै थियो, चाइनासँग ब्राउनी पोइन्ट भन्छ नि, गोल्डन स्टार लिएर उसलाई फर्किन्थ्यो, गर्न त नसक्ने भयो। अब उसले त्यहाँ गएर के गर्ला त? आखिर ओली हो, घायल बाघ जस्तो भएर गएको छ। यसपालि उसलाई यति पनि चित्त बुझाएको छैन होला कि मलाई कङ्ग्रेसले यस्तो लगाम लगायो भने चित्त बुझ्दा ओलीलाई ओली जस्तो लाग्दैन नि। त्यहाँ गएर के गर्छ चाइनामा? मेरो विचारमा चाइनामा हेर, हामीले कम्युनिस्ट कम्युनिस्ट नमिल्दाखेरि देखिहाल्यो मैले कङ्ग्रेसमा मिल्न पर्यो। अब कङ्ग्रेसमा मिल्दाखेरि त हाम्रो सम्बन्धमा त धेरै ठुलो ठेस पुग्दो रहेछ। अब के गर्छु तिमीहरूले हामीलाई के गर्न सक्छौ त्यहाँ कि बरु हामी कम्युनिस्ट कम्युनिस्ट मिलाइदिएर तिमीहरूको त मिलाइदिएर चाहिँ मैले यस्तो गठबन्धनमा बस्नु नपरोस्, त हामी कम्युनिस्टमा मिल्यो भने त तिमीसँग हामी कम्युनिस्ट आउँछौँ नि त भनेर कतै त्यो स्ट्राटेजी लिएर ओली फर्केपछि तुरन्तै यहाँ गठबन्धनमै चेन्ज त आउँदैन। यहाँ चाइनाले चाहिँ साँच्चै यहाँ प्रचण्डलाई ओ स्योर म देख्छु, म स्योर देख्छु भोलि को पोलिटिक्समा सधैँ दुश्मन को हुन्छ र भोलि चाइनाको दबावमा ओली र प्रचण्ड चाहिँ अरू सब लेफ्ट मिलाएर चाहिँ त्यसमा अब राष्ट्रसभा पनि जोइन गर्न सक्छ, अनि अरू यो मधेसमा दल पनि जो पहिलेको गठबन्धन जस्तो गरेर जोइन हुन्छ।
डाक्टर साहब, त्यो सम्भावना देख्नुहुन्छ तपाईँले?
ओ स्योर, किनभने ओली घायल भएर गएको छ, उसले उसको मनमा बिआरआई नै गराउँछु भनेर पुगेको थियो, चाइनासँगको एकदम गुड बुक्समा ओली तिमी नै हाम्रो सर्वे सर्वा भन्न खोजेको थियो, पटक्कै गर्न सकेन। कसले लगामलाई? कङ्ग्रेसले। सो उसको लागि त हामी कम्युनिस्ट, हामी फुट्यौँ, प्रचण्डले उसको अब के भन्छ चाइना भने प्रचण्डले गऱ्यो भने फुट्नु पर्यो, मै त होइन नि। भनेपछि अब चाइनालाई दबाब दिएर प्रचण्डलाई चाहिँ दबाब दिएर तिमी मिल्न जाऊ है, अनि हामी तिमीलाई सहयोग गर्छौँ भनेर भनिदियो भने त त्यो मैले यो कङ्ग्रेसको यो जो एङ्गल आएपछि त मलाई त डेफिनेटली मलाई त धेरै मनमा त्यो परेको छ कि आउने बित्तिकै केही न केही चाहिँ हुन्छ, किन चाइनाले राम्रो मान्दैन, उसको एम्बेसडरले कुरा भनिसक्यो, हस्तक्षेप हामी कहाँ गर्न नहुने थियो एम्बेसडरले, तर बोलिदियो ए ओलीले भनेको कुरा बिल्कुल भने उनले चित्त नबुझेर देखाइसके, मतलब चाइना हामीसँग रिसाइसक्यो।
चाइना केपी ओलीसँगै रिसाइसक्यो भनेर भन्न सकिन्छ कि सकिँदैन?
हो, चाइना हामी नेपालसँगै रिसाइसक्यो। उसकोमा किन चाइनाले हामीले त्यो बिआरआई अन्तर्गत हामीले ठेसिहाल्नु, गुन्द्रुक खाँदा त खाँदिहाल्नु जस्तो गरिरहेछ भयो। त्यो बिआरआईलाई त हामी यति नजिकैको सम्बन्ध, यति हामी सानो मुलुक बिआरए एडमा ट्रान्सफर गर्दा भइहाल्थ्यो। किन चाइनाले हामी सानो मुलुकलाई त्यो झिँगालाई चाहिँ नि थिच्या जस्तो गरेर तिमी आउनै पर्छ नत्र भने जस्तो पो गर्नु थाल्यो भयो। अब उस हुँदा उसको एम्बेसडरले पनि हुन त जथाभावी बोल्छ नि एम्बेसडर, पहिले त्यो बस खस्दाखेरि इन्डियाबाट त्यत्रो हेल्प आयो, त्यसमा पनि नकारात्मक कुरा गरेर चाहिँ इन्डिया ए यस्तोलाई ल्याए के के भने नि, त्यो एउटा देशको एम्बेसडरले अर्को देशलाई यो मुलुकमा बसेर गर्नु हुँदैन थियो, त्यो पनि गरे। अब अहिले आएर ओलीले दिएको, प्रधानमन्त्रीले दिएको उसमा नि एम्बेसडरले जवाब दिन्छ, उताबाट चाहिँ परराष्ट्र मन्त्रालय चिनकोले होइन, उताको प्राइम मिनिस्टरले होइन, उताको प्रेसिडेन्टले होइन, एम्बेसडरले दिन्छ भने हामीलाई कति हेपे त यिनीहरूले।
त्यसो भए कङ्ग्रेसले धेरै केपी ओलीलाई धेरै बाँध्यो, धेरै सटाएर राख्यो भने चाहिँ फेरि त्यसको विस्फोट भएर फेरि अर्को नेकपा जन्मिन सक्छ डाक्टर साहब।
हो त्यही त भयो नि। अहिले अब ओलीले गएर के भन्ला त, ओलीको पेट प्रोजेक्ट हो बिआरआई अहिले त्यहाँ सही गराउने
बिआरआई भित्रैदेखि पारित गर्न मन छ केपी ओलीलाई?
स्योर मन छ, त्यही गर।
उहाँ आफैले अब हामी कसैको ऋण लिँदैनौँ, बिआरआई पास गर्ने कुरामा एमाले र कङ्ग्रेस एकै ठाउँ छौँ भनेर उहाँले सार्वजनिक रूपमा भन्दै हुनुहुन्छ, बाध्यता हो।
अहिले पो त अहिले त भन्नै पर्यो नि त, बाध्यता नि। अहिले कङ्ग्रेसले लगाम, कङ्ग्रेसले यसमा आफ्नो स्ट्रेङ्थ देखायो, देउवाले भन्दिनँ, देउवाले त कङ्ग्रेसले खत्तम पार्यो, तर कङ्ग्रेसले लक्कली एज अ पार्टी योभन्दा धेरै पहिले नै यो पास गरिसकेको छ कि बिआरआई हुँदैन, हामीले अनुदान दिन्छौँ भने लिन्छ, हामी ऊ चाहिँ लिन्नौँ, लोन चाहिँ लिन्नौँ, पास गरिसकेको छ। देउवाले त्यो काट्न सकेन, त्यो काट्न सके भए देउवाले अहिले ओलीलाई चाहिँ त्वम शरणम गरेर दिन्थ्यो, तपाईँ जानुहोस् पास गर्नुहोस् भने बिआरआई, तर गर्न सकेन। र ओलीलाई पनि अहिले कति चोट पऱ्यो भने उसले चाइना यति हताहतमा गएको कारण के त, यही बिआरआईमा पास गरेर आउँछु अनि के त चाइनाले त हामीलाई चाहिँ ए जे पनि दिन्छ। हो नो, चाइनाले त्यो हामीलाई किन हो किन त्यो बिआरआईमा एनी how नेपाललाई उसलाई हालिहाल्नु परेको छ। यो जियो पोलिटिकल रियालिटी पनि हुनसक्छ, त्यो खालि हाम्रो प्रगतिको लागि त मात्रै होइन कि त्यो उसले एडै दिन सक्थ्यो। हामी सानो मुलुकलाई चाइनाको यत्रो सम्पत्तिमा यति चुहाइदियो भने पनि हामीलाई त अथाह हुन्छ। त्यो झिँगालाई मैले एक थोपा मह हालेँ भने के हुन्छ, सिङ्गो बोतल दिनु पर्दैन नि भनेदेखि। त्यसैले ओलीको यसपालि चाहिँ त्यो ठुलो चाहिँ हार भएको छ, त्यो घायल भएर गएको छ। त्यहाँ जाँदाखेरि उसले अब त्यहाँ के के चाइनामा के गरेर आउँछ त्यहाँदेखि हेर मैले गर्न सकिनँ, हाम्रो कत्रो सम्बन्ध जोडिन्थ्यो, बिआरआईमा नेपाललाई पुरामा हालिदिन्थेँ, तिम्रो पनि त्यही इच्छा हो त गर्न पाइनँ, किन त भन्दाखेरि हामी कम्युनिस्ट एक भएनौँ, मैले बाध्य।
चीनले चाहँदैमा नेपालमा कम्युनिस्ट एकता हुन सक्छ? जस्ता प्रचण्ड र केपी ओली आज जुन किसिमको रिलेसनमा हुनुहुन्छ, जुन किसिमको तिक्ततामा छ काङ्ग्रेस र एमाले र माओवादी, चीनले चाहँदैमा त्यो फेरबदल आउन सक्छ डाक्टर साहब?
तपाईँले आजभन्दा 2 वर्ष अगाडि चाहिँ नि माओवादीको र एमाले र माओवादी मिलेर चाहिँ हामी कम्युनिस्टहरू अब 20औँ वर्ष राज्य गर्छ भनेका थिए।
हो,
कोही पनि पोलिटिक्समा कोही सधैँ मित्र र दुश्मन हुँदैनन्, स्वार्थमा हो, स्वार्थको मित्र र दुश्मन हुन्छन्। आज प्रचण्ड फ्याँकियो, ओलीले यस्तो काम गरिदियो कि प्रचण्डलाई फ्याँकिदियो, अहिले तिक्तता छ। भोलि चाइनाले चाहिँ माने प्रचण्डले यस्तो यस्तो गरेर तिमी नै प्रधानमन्त्री हुन्छ, ओलीले चाहिँ हामीले मनाइसक्यौँ, अब फेरि कम्युनिस्ट सरकार बनाऊ किन हाम्रो हितमा छ भनेर चाइनाले दबाब दियो भने प्रचण्ड फेरि भोलि लुसुन जान्छ। यो त स्वार्थको कुरा पो त। तपाईँले के भन्नुहुन्छ, एमाले र चाहिँ माओवादी मिल्दाखेरि त्यो कुनै सिद्धान्तको थियो, स्वार्थको थियो?
उति बेला नि आफ्नो थिएन त्यसमा।
कहाँ थियो स्वार्थ कम्प्लिट भन्दाखेरि हामी कम्युनिस्ट कम्युनिस्ट भने कहाँ हो कम्युनिस्ट? कम्युनिस्ट खाउवाद एउटा चाहिँ नि स्वार्थवाद अर्को थियो, के को सिद्धान्त थियो।
आजको दिनमा दुईटा कम्युनिस्ट नेतामध्ये केपी शर्मा ओली र प्रचण्ड मध्ये चीनको सबभन्दा प्रिय चाहिँ को हुन सक्दछ? को हो डाक्टर साहब विश्वास पात्र चाहिँ केपी ओली कि प्रचण्ड?
अब यही हो मलाई लाग्छ चिनलाई नै अहिले कन्फ्युजन पऱ्यो होला। अब प्रचण्ड भन्नु भनेदेखि प्रचण्ड कहिले इन्डियातिर ढल्काएको देखिन्छ। अब आखिर जे भए पनि प्रचण्डको टाइममा चाहिँ ऊ माने कम्युनिस्ट सरकार ढाल्नमा त ओलीले पहिले भने प्रचण्डमा खुट्टा ताने ताने गऱ्यो, त्यसले मैले संसद विघटन गर्ने भनेकै हो। सो अहिले चाइनालाई पनि छुट्याउन गाह्रो त पर्ला, त उसको उद्देश्य त हुन्छ कि यिनीहरू मिल्नुपर्छ, सबै कम्युनिस्ट मिल्नुपर्छ। किन चाइना त कम्युनिस्ट हो नि, जेसुकै भने पनि ऊ जतिसुकै क्यापिटलिस्ट लाइनमा गए पनि, इकोनोमी गए पनि पोलिटिकली ऊ कम्युनिस्ट नै हो, त्यो कम्युनिस्ट नै हो।
पोलिटिकल आइडियोलोजी उनीहरूको कम्युनिस्ट छ।
तर ऊ त्यो पोलिटिकल आइडियलभित्र उसले के आइडियोलोजीभित्र के गर्यो, उसले इकोनोमिक चाहिँ क्यापिटलिजममा गइसक्यो।
कम्प्लिटली गइसक्यो। अहिले संसारको बिलियनियर मध्येमा त धेरै त चाइनामा छन्। अहिले माओसेतुङको टाइममा कसो कोही बिलियनियर हुन्थ्यो, लखपति कोही हुँदैन थियो। आज त बिलियनियर चाइनामा, रसियामा र चाइनामा जतिको अन्त कहीँ पनि छैन अहिले त। त्यसै यो चाइनाको त त्यो सिस्टम गइसक्यो। अब यहाँ चाहिँ नि त्यो आइडियोलोजी अनुसार नेपालमा उनीहरू त्यही चाहन्छन्, त्यही चाहन्छन्। र अहिले उनको लागि सजिलो पनि छ, किन इन्डियाले हात झिक्दा छ अहिले। इन्डियाले धेरै हात झिक्यो हामीसँग पहिले। सब कि इन्डियाले पनि बुझ्यो नि, जति गरौँ गाडी मात्रै गर्छ।
डाक्टर साहब, प्रचण्डले चाइना काँडै खेले भनेर इन्डियाले धेरै भाउ दिएन। केपी शर्मा ओलीले इन्डिया भ्रमणको लागि धेरै पर्खनुभयो, वेट गर्नुभयो, दोस्रो तेस्रो बाटोबाट प्रयास गर्नुभयो, त्यसपछि उहाँ चिन जानुभयो। यो चिनले पनि इच्छाएको भ्रमण होइन केपी शर्मा ओलीको भ्रमण भनेर भन्नेहरू पनि छँदैछन्। डाक्टर साहब, यो चिनले पनि इच्छाएको भ्रमण होइन केपी शर्मा ओलीको लागि?
चिनले चाहेको थियो एउटै उद्देश्यले बिआरआईमा सही गर्नु, सही भइसक्यो, सही होइन, सही त भइसकेको थियो, कार्यान्वयन गर्ने गरी आउनु।
सही गर्ने गरेर आउन् आउन्
किनभने अहिलेसम्म त्यो बिआरआईमा के के सही भएको छ फ्ल्यास भएको छैन, पब्लिकमा आएको छैन, मलाई चाहिँ लाग्छ पार्लियामेन्टलाई पनि दिएको छैन।
छैन।
हामी नेपालीले थाहा पनि छैन कि बिआरआईमा सही जुन भयो 2070 सालमा प्रचण्डले गरेको लाग्छ मलाई, सहीमा के के लेखेको छ त, किन गोप्य राखे हामीसँग? केही त त्यस्तै कुरा छ त्यहाँ जसले हामी गोप्य राख्नु पर्यो, के हो त त्यो भन्दाखेरि अब त्यो कुरा अब फ्ल्यास गर्नु पऱ्यो नि त। तर चिनले त्यसलाई मलाई चाहिँ त्यहाँ त्यो सही भएपछि कार्यान्वयन गर्नुमा सायद अर्को चाहिँ केही एग्रिमेन्ट गर्नु पर्थ्यो किन? ती सही त गरे, इन पोलिसी बिआरआई अन्तर्गत हामी गयौँ, त्यो त गए, तर त्यो कार्यान्वयनमा सायद अरू कुनै एग्रिमेन्ट गर्नु पर्थ्यो कि पार्लियामेन्टमै ल्याउनु पर्थ्यो कि, अब त्यो चाहिँ हामीलाई कहीँ भनिएको छैन, सायद त्योले अड्क्या छ त्यहाँ।
गयो, गइसक्यो।
त चिनले जे भए पनि सही भए तापनि एक स्टेप पनि अगाडि बढेन। पोखरामा त्यो गरेको रहेछ एयरपोर्ट, त त्यहाँ टोटल फेलियर भएको छ। चिनले त्यसपछि एक स्टेप अगाडि बढेन, किन त, किन बढेन भन्दाखेरि केही त त्यहाँ खटपट चाहिँ छ। त्यही सबै खटपट मिलाएपछि अब नेपालमा हामी वाम झम झम त्यो भित्र पस्छौँ भनेर चिनले विचार गरेको थियो। ओलीले त्यही गराउँछु भनेर ओली जानु खोजेको थियो, त त्यहाँ अहिले कङ्ग्रेसले चाहिँ नि माने अड्काइदियो होइन, र ठिक गर्यो।
लगाम कस्यो।
हामीले त होइन, जुन पार्टीले पनि कम्युनिस्टले कम्युनिस्ट हित हेर्ने कि नेपालको हित हेर्ने, कङ्ग्रेसले ओलीको हित हेर्ने, प्रचण्डको हित हेर्ने कि नेपालको हित हेर्ने,
कङ्ग्रेस पनि आफ्नो आइडियोलोजिकल भयो कि सैद्धान्तिक भयो कि अलिकति अमेरिका अलिकति इन्डियाको फेभरमा गयो कि बिआरआईलाई फेरि यो ऋण र अनुदानकै मात्रै विषय बनाएर कङ्ग्रेसले अलि एमसिसी पारित गर्ने, बिआरआई चाहिँ पारित नगर्ने कङ्ग्रेसले दोधार नीति देखायो कि भनेर भन्नेहरू छन् डाक्टर साहब।
दोधार चाहिँ होइन। कङ्ग्रेसले डेफिनेटली विचार, उसले चाहिँ विश्लेषण गर्यो, हामी बिआरआईमा गयौँ भनेदेखि हामीलाई घाटा पर्छ, किन इन्डिया अगेन्स्टमा हुन्छ, अमेरिका अगेन्स्टमा हुन्छ, र दुईवटा होइन तिनवटा शक्ति यहाँ हामीसँग अहिले, इन्डिया, अमेरिका र चाइना, तिनवटा।
हो हो, दुईटा छिमेकी, युरोप अमेरिका पनि,
युरोप पनि धेरै होइन, अमेरिका, चाइना र इन्डिया।
अमेरिका।
हामीले यहाँ चाहिँ नि मेन चाहिँ नि हामीलाई इन्फ्लुएन्स गर्ने तिनटै हुन्। अब चाइनालाई लिएर दुईवटालाई चिराउनु त त्यो मूर्खता हुन्छ, तर सबैलाई मिलाउन सके सबभन्दा राम्रो होइन भनेदेखि तिनवटामा एउटालाई लिएर चाहिँ दुईवटालाई फ्याँक्नु भन्दा त्यो त सुइसाइड हुन्छ नि त मास्टरको हितको लागि त। कङ्ग्रेसले धेरै विश्लेषण गरिकन कङ्ग्रेस ओभरअल पार्टीले निर्णय गर्यो, देउवाले होइन, देउवाले भावे गर्ने थिएन।
चिन चिडिएलाई नि डाक्टर साहब अब त्यत्रो रणनीतिक हिसाबले आएर नेपालको उसको नाकैमा उसले विरोध गरेको हामीले देखिरहेको थियौँ एमसिसीको विषयमा होइन।
यस चिडिसक्यो,
त्यत्रो विवादका बिच एमसिसी पारित भयो, अमेरिकाले एमसिसी पारित गराइ छोड्यो, यहाँ दलहरूले पारित गरे। त्यो एमसिसी पारित हुने उसको छिमेकीको बिआरआई चाहिँ पारित नहुँदाखेरि चिन चिडिँदैन डाक्टर
त्यहाँ कारण छ, चिन चिडिसक्यो, उसको एम्बेसडरले बोलेको हिसाब बुझ्नु, एम्बेसडर नै त्यहीसम्म चिडिएको कुरा गरेपछि त त्यहाँ गएर भोलि आर्जुलाई के अवस्था होला, भोलि भेट्दैछन् चेन्डुमा उनको परराष्ट्र मन्त्री, उनले कति खप्पु खाने हो त मलाई थाहा छैन, तर एम्बेसडरले खप्पु दिइसक्यो, हाम्रो प्रधानमन्त्रीलाई नै एम्बेसडरले खप्पु दिइसक्यो।
साहब? पुगिसक्नुभयो उहाँ।
हामी पहिले भन्थ्यौँ इन्डियन एम्बेसडर यस्तो ऊ छ, ऊ सोधे प्रधानमन्त्रीमा पुग्छ, यहाँ त एउटा चिनको एम्बेसडरले पनि अब हाम्रो मन्त्री प्रधानमन्त्रीलाई खप्पु दिइसक्यो, उसले दिइसक्यो हो यस्तो नचारीका बोलेको। अब आर्जुले त्यो कसरी सपार्न सक्छ मलाई थाहा छैन। त चिन हामीसँग चिनको एम्बेसडर बोल्छ भने चिन त क्रुद्ध भइसक्यो। ओके, अब कुरा आउँछ नि एमसिसी कुरा, तपाईँले भन्नु एमसिसी यहाँ जोड्नुभयो होइन, एमसिसीमा हेर्नुहोस् दुईवटा एङ्गल थियो त्यहाँ। एमसिसी प्योर इकोनोमिक थियो, त त्योसँग जोडिएको थियो इन्डो पेसिफिक। हामीले एनसिसी लियौँ, इन्डो पेसिफिक हामीले छोड्यौँ, हामीले लिएनौँ। जस्तो भनिन्छ नि त्यो राजहंसले दुध र पानीमा गयो भनेदेखि दुध दुध लिन्छ, पानी खाँदैन भन्छ नि। भन्छ
हामी अनुदान ल्यायौँ।
हाम्रो धर्ममा पनि के भनिन्छ भनेदेखि शास्त्रहरूमा धेरै कुराहरू छन्, सकारात्मक कुरा ल्याऊ, जो अलिक ठिक छैन त्यसलाई छोडिदियो भनिन्छ नि। हामीले एमसिसीको इकोनोमिक पार्ट लियौँ त त्यसमा जोडिएर जुन जोड्न जोड्न खोजेको इन्डो पेसिफिक थियो त्यो हामीले एकदमै छोड्यौँ, किन त्यो भने पोलिटिकल मिलिटरी हुन्थ्यो, एमसिसी प्योर इकोनोमिक हो भनेपछि। तर बिआरआईमा चाहिँ त्यही शङ्का छ, त्यो सहीमा के के छ हामीले हेर्दाखेरि मैले बुझ्दाखेरि यसो मैले बुझ्दाखेरि चाहिँ बिआरआईमा एमसिसी जस्तो इकोनोमिक प्याकेज पनि छ, तर एमसिसी पनि एड थियो, लोन होइन। यहाँ एमसिसी जस्तो किसिमको पैसाको पनि कुरा छ, तर त्यो एड होइन लोन, which is खतरा भयो। तर साथमा I think there is a political र मिलिटरी खालको चाहिँ नि त्यहाँ पसेपछि हामी एउटा क्याम्पमा पस्यौँ, जस्तो नेटो भन्छ नि। अब चाइनाले बिआरआई अन्तर्गत धेरै मुलुक ल्याएछ, त्यो उसको आफ्नो चाहिँ नि इन्फ्लुएन्सभित्र टाइटली पार्नको लागि।
150 मुलुकहरू आबद्ध भइसक्यो बिआरआईमा, विश्वका 150 मुलुक।
त्यो भइसकेपछि चाइना, त्यसैले चाइनाले तिनलाई यस्तो गरेर and against America, against America Europe उसले गरिसकेछ। त्यही उद्देश्यले गरेमा त्यसमा हामी फस्ने बित्तिकै त अनि हामीलाई यी मुलुकहरूले के भन्छ भने यी उसको त्यो क्याम्पमा गयो भन्छन्, एड ल्यायो भने एमसिसीमा लिँदाखेरि इकोनोमीको इन्डो पेसिफिकमा गएको भए म क्याम्पमा गएको थिएँ, तर अहिले मैले बिआरआई गर्दाखेरि एक्ज्याक्ट क्लजमा नि पहिला त लोन लिनै हुँदैन, त दोस्रो सेकेन्ड चाइनाको क्याम्पमै फसिने हो भने त त्यो हुँदै हुँदैन। त्यसैले चाहिँ नि एमसिसी इन्डो पेसिफिक बिआरआईमा त्यो राम्रोसँग एनालाइज नगरेर हुँदैन। तर यतिसम्म कि बिआरआई पहिले त एड होइन लोन हो, त्यो हामी लिनै हुँदैन। तर बिआरआईको भित्रभित्र के छ, त्यो केसमा सही भयो, त्यसमा हामीले चाइनासँग के केसँग सम्बन्ध जोडेका छौँ त्यो हामीले थाहा पाउनु पर्यो। थाहा किन नदिए थाहा हामीलाई, किन पब्लिकलाई थाहा छैन त भन्दाखेरि केही त त्यहाँ छ भए। त्यही ओलीजी त्यही सबै गर्न जान खोज्नु भएको थियो, सक्नु भएन कुरा त्यो
त्यति राम्रो हुने भएन ओलीको अघिल्लो कार्यकालको जस्तो भ्रमण, चीन भ्रमण ऐतिहासिक हुने सम्भावना छैन।
नेपालको लागि हुँदैन, उनको लागि के हुन्छ भन्नु सक्दिनँ, नेपालको लागि त हुनै सक्दैन। चिनी एम्बेसडर नै त्यो कड्किसकेपछि कड्केकै भन्छु म, चिनको एम्बेसडरले हाम्रो यहाँ हस्तक्षेप नै गरिकन इन्डियाको अगेन्स्टमा हस्तक्षेप गरिसक्यो नेपालमा बसेर भनेदेखि हाम्रो प्रधानमन्त्री ठोक्यो उसले, त्यो हामीले पनि सही त हुँदैन। हाम्रो प्रधानमन्त्रीलाई सानो मुलुकको भए तापनि ठोक्न पाइन्छ यसरी, ए माने उसले डाइरेक्टली उसले अट्याक गरेको छ, त्यो त गर्न पाइने। त्यो त्यति भएपछि त अब ओलीको त आज मुलुकको लागि उसले के पनि गर्न सक्दैन, मलाई थाहा छ, चाइनाले दिँदैन। तर ओलीको लागि के हुन्छ यहाँ र होइन कम्युनिस्ट मुभमेन्टको लागि नेपालमा के हो कि चाइना त डेफिनेटली चाहन्छ, आइडियोलोजी अनुसार त कम्युनिस्ट रुल चाहन्छ नि, र उसले देखिसक्यो, भन्नु पनि सक्दो रहेछ कम्युनिस्ट सरकार यहाँ भएकै हो, उसले त देखिसक्यो, त्यो हुनसक्छ भने थाहा पाएपछि चाइनाले किन छोड्थ्यो, अब छोड्दैन नि, देखिसक्यो यो मैले त हामी सक्छौँ है, त्यहाँ नेपाललाई कम्प्लिट कम्युनिस्टको आइडियोलोजीमा ढाल्न सकिन्छ, उसले देखिसक्यो, अघिल्लो पटक देखिसक्यो।
ओली र प्रचण्डको लागि केही हुन सक्छ अघिल्लो पटक। डाक्टर साहब, अब रबि लामिछानेको यात्रा काठमाडौँमा भइसक्यो। रविजी हिजो साँझ र काठमाडौँमा आइपुग्नुभयो। उहाँलाई सहकारी प्रकरणमा छानबिन गर्ने भनेर राज्यले हिरासतमा ल्याएको आज एक किसिमले भन्ने हो भने सहकारी छानबिन प्रकरणमा कानुनले राज्यलाई दिएको सुविधाभन्दा बढी हिरासतमा उहाँ बसिसक्नुभयो, प्रतिशोधै जस्तो देखियो डाक्टर साहब, होइन?
यो हेर्दाखेरि रविलाई पहिले पनि मलाई लागेको थियो कि भित्र यिनीहरूको साँठगाँठ छ कि, पहिले काशीको मात्रै कुरा हुँदाखेरि त्यहीँ मलाई लाग्थ्यो यिनीहरू चाहिँ हेर्नु रविजी तपाईँ अहिले सहनुहोस्, आखिरमा हामी तपाईँलाई छोड्नु नै छ, सहनुहोस्, हामी भित्रभित्र मिलिहाल्छौँ भने त्यस्तो गरे हामीले पब्लिकलाई पनि देखाउनु पऱ्यो, सरकारी पीडितलाई भन्नु पऱ्यो, हामी केही त यहाँ त्यो चाहिँ रविजी अहिले बस्छ, हामी त्यहाँ केही नमान्नुहोस् है, हामी तपाईँलाई यो सबै गर्छौँ भनेर भन्यो।
भन्नु पर्यो केही गर्न खोजेका छौँ भनेर।
अहिले हेर्दाखेरि त एकपछि एक गर्दाखेरि त सायद रविले त्यहाँ मानेन किन, सायद रविले त्यो लेनदेनमा त्यहाँ कुरा मिलेन किन, अब चाहिँ नि यिनको चाहिँ नि रविलाई समाप्त नै गर्ने हिसाबले गयो। सायद रविसँग चाहिँ त्यो उनले त्यो गरे, काशीको जुन गरे नि समातेर लगे। अब रवि पनि रवि हो सके उसलाई चाहिँ नि पक्नुहोस् तपाईँले मलाई यस्तो हिसाब लग्ने भनेपछि होइन तपाईँले के गर्नु खोज्यो होइन भन्यो होला, उसले त्यो पत्याएन होला। गरेपछि चाहिँ नि रविले पनि त्यहाँ सायद कड्क्यो या त्यहाँ लेनदेन मिलेन, अनिखेरि अब त्यहाँ यिनीहरूले पनि जा पख, यसै पनि तँलाई खत्तम पार्नु थियो, यसै पनि हामी त इलेक्सन जितेदेखि तँलाई खत्तम पार्नु थियो, अब ले त अब एकपछि एक भने अनि उनीहरूले अब के गरे, अब चाहिँ खोल्दै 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 अब यसले समाप्तन पार्ने हिसाबले गएका छन् अहिले।
त्यही डाक्टर साहब, धेरै मान्छेले के भन्थे, रबि लामिछाने जेल नेल यो खप्ने मान्छे केही होइन, ऊ राजनीतिक मान्छे पनि केही होइन, हप्ता 10 दिन 15 दिनमा कि शीर्षस्थ नेताहरू उहाँको सङ्ख्या डाक्टर साहबले भन्नुहुन्थ्यो 21 सिटको त्यो बल छ, त्यहीले कि शेरबहादुर देउवा र केपी ओलीहरू रबि लामिछानेसँग जान्छन् कि रवि स्वयं पनि जान्छन् भनेर भन्ने थुप्रै मान्छेहरू छँदै थिए।
हो, चमत्कारी हो
त्यसमा कुरा मिलेन होइन।
मलाई लाग्छ। किनभने यो अर्ज्याल भन्ने या को भन्ने चाहिँ नि देउवालाई पनि भेट्न गएको हो, डिपी अर्जुलाई पनि भेट्न गएको हो, प्रधानमन्त्रीलाई भेट्न गएको हामी सुनिसक्यौँ, बालुवा पुगिसक्यो भने के को लागि गएको त?
डिपी अर्याल हो हो हो।
कि त आफ्नो लागि गयो कि चाहिँ रबि लामिछानेलाई गएको। सो अहिले हामीले भन्टार्नु पर्छ कि रबि लामिछानेलाई गएको, त्यहाँ पनि कुरा मिलेन। सो देयरफोर यिनीहरूले मिलाउनु पनि खोजेका हुन्। सायद सुरुमा चाहिँ मिल्ने मिल्ने तौरमा यति हामी गर्नै पर्यो, देखाउ रूपमा गर्नु पर्यो यिनीहरूले भन्यो होला सरकार पक्षबाट। अब पछि रबि लामिछाने के कुरा मिलेन होला, अब त्यहाँ यिनीहरूले अनिखेर देउवासँग कुरा गरे, आर्जुसँग कुरा गरे, फेरि यिनीहरू गएर ओलीसँग कुरा गरे, सके मिलेन। अब चाहिँ नि दुश्मनी नै भयो, अब चाहिँ जा जे पर्ला पर्ला अगाडि बढेका छन्। अहिले मैले हेर्दाखेरि चाहिँ अब रबि लामिछाने चाहिँ नि यिनीहरूले चाहिँ नि रासपा भन्दिनँ, रबि लामिछाने चाहिँ सिद्धाउने पक्षमा गएको जस्तो लाग्छ मलाई।
किन डाक्टर साहब किन सिद्धाउन लागिरहेछन् काङ्ग्रेस एमाले केपी शर्मा ओली र शेरबहादुर देउवा रबि लामिछानेलाई सिद्धाउनु पर्ने बाध्यतामा किन आए?
यसो नि पोलिटिकल त एउटा भइहाल्यो, यिनीहरू रबि लामिछाने ओ त्यो त सुरुमै जब जितेर आए, जब चाहिँ शुद्ध पार्टी आएको थियो, शुद्ध रबि लामिछाने त्यस्ता राम्रो राम्रो मान्छेहरू लिएर, कोही करप्सन थिएन, प्रोफेसनल मान्छेहरू लिएर आयो, हामीले पनि त वाह वाह भन्यौँ त, सबै देशले भन्यो अब नयाँ शक्ति आयो एउटा भनेर हामीले भनेका थियौँ।
पोलिटिकल्ली उहाँहरूलाई थ्रेट हो रवि लामिछानेको पार्टीबाट, रवि लामिछानेबाट।
त्यो बेलामा रबि लामिछाने यति दाग पनि थिएन, कसैमा चाहिँ दाग लागेको थिएन। तर त्यो बेलामा चाहिँ यिनीहरूले यो शक्ति हामीलाई खान्छ भनेर मैले भनेको थिएँ सुरुमै। रवि हर्क र साम्पा र बालन र आउने बित्तिकै हमाल यिनीहरूलाई खत्तम पार्छ, यिनीहरूले एउटै उद्देश्य हुन्छ पार्टी भनेको थिएँ मैले। यिनीहरू त इन्डिपेन्डेन्ट बस्यो, यिनीहरूले खास के दखल दिएन। रबि लामिछाने पार्टी आएर पार्लियामेन्टमा 21 सिट लिएर आइदियो गएको। अब रविलाई समाप्त गर्दा यिनको उद्देश्य नै थियो, तर समाप्त गर्दा 84सम्म पुग्न गाह्रो थियो, त्यो मिलेर गयो, मिलेर जब जान्छ जाउँ, फाइदा सबले उठाऊ भनेर उसलाई पनि फाइदा उसलाई पनि फाइदा गरे। तर अन्तिममा चाहिँ गएर 84सम्म पुग्दाखेरि यिनीहरू खत्तम नै पार्नु छ, त्यो उद्देश्य त डेफिनेटली छ, कङ्ग्रेसको पनि एमालेको पनि माओवादीको पनि डेफिनेटली छ। त्यसले अब रविले चान्स, अब त्यहाँ के मिलेन, रविले चान्स दियो, अब रविलाई खत्तम पारे। तर कुरा के छ भने रवि खत्तम पार्दैमा रासपा खत्तम हुँदैन, कुरा त्यो त। यिनमा मान्छेहरू त्यहाँ कोहीको असल पनि छैन के हेर्दाखेरि त अब कोही अब ठिक न
होइन डाक्टर साहब, मेरो सुरुको जिज्ञासा डाक्टर साहब, सहकारी ठगी भनेर रबि लामिछानेलाई जसरी ट्याग लगाइएको थियो, हामी सबैले पनि एउटा आलोचना गरियो, रबि लामिछानेले क्लिन चिट लिनुपर्छ, त्यत्रो सहकारीमा त्यत्रो हिनामिना भएको छ, घाँस काटेर जम्मा गरेका बचतकर्ताको पैसा हिनामिना भएको छ, रवि भनेर छोड्नु हुँदैन भन्ने कुरामा आम जनताहरूको समर्थन थियो।
हो हो हो
डाक्टर साहबले त्यही भन्दै आउनुभयो डे वानदेखि होइन।
एब्सोल्युटली एब्सोल्युटली
त्यहाँनिरबाट घटनाक्रमलाई अझ अगाडि लगेर सङ्गठित अपराधदेखि हुन्डी कारोबारदेखि अनेक तहमा राज्य जसरी लागेछ, एउटा व्यक्तिमाथि यसरी यो अनेक हत्कण्डाहरू लगाउनु मिल्छ, एउटा विषयमा उठाएर अनेक ल्याउनु मिल्छ डाक्टर साहब?
होइन होइन स्योर मिल्छ। अगर तपाईँले बदमासी गरेको छ भनेदेखि त अब तपाईँ पैसा यहाँबाट अमेरिका पठाएन भने हुन्डीबाट भन्दै त्यो देखियो, या त्यहाँ शङ्का पऱ्यो, फेला पऱ्यो, के प्रमाण फेला पर्दा राज्यको दायित्व पनि गर्ने के त्यहाँ चाहिँ नि यो मुद्दा पनि छ, त्यो मुद्दा पनि, त्यो मुद्दामा छोड्न मिल्छ र के कुरा गरे। हामीले अहिले सुनेको चाहिँ नि रबि लामिछानेको त अहिले चेकै काट्यो, कतिवटा चेक देखिसक्यो लोन तिरेको, उतापट्टि हुन्डीबाट अमेरिका पठायो भने कुरा आइसक्यो। भनेदेखि सरकारले त्यो यति पनि प्रमाण कोही फेला पर्छ भनेदेखि त उसले छोड्न मिल्दैन। त्यहाँदेखि चाहिँ रबि लामिछाने आफै चान्स दियो, सरकारले किन दोष दियो? यो त्यो हेर्दाखेरि अहिले हेर्दाखेरि त ठगीमा पनि परेको छ, यो पैसाको शुद्धिकरणमा परेको छ, हुन्डीमा पनि परेको छ अहिले त भनेदेखि यो सबै परेपछि त सरकारले छानबिन गर्नै पर्छ। रबि लामिछाने 21 वर्ष सिट छ भन्ने छोड्न त मिल्दैन। अब त्यो सरकारले सायद छोड्न पनि चाहन्थ्यो, किनभने त्यो 21 सिट महत्त्व थियो, तर त्यहाँ के लेनदेन मिलेन, त्यसले गर्दाखेरि अब चाहिँ जे जे प्रमाण आउँछ खोल्दै गयो खोल्दै गयो सरकारले पनि अलिकति अब ठाउँ ठाउँ ठाउँमा पऱ्यो। हामीले हेर्दाखेरि यो डेफिनेटली उनीलाई खत्तम पार्न खोज्यो हो, तर उसले रविले चान्स दियो, रविले चान्स नदिए भए हुँदै उसले किन चाहिँ त्यत्रो सहकारी हुन त पोलिटिक्समा आउने अगाडि गरे हो त, पोलिटिक्समा आएपछि त हुन्डी गरेछ नि त। अहिले सुन्दाखेरि त यो जुन सहकारीको त पोलिटिक्समा आउने अगाडि कुरा, तर पछि पावरमा आएपछि उसले जे जे गर्यो, गृहमन्त्री बन्यो आफ्नो चोखो पार्नुको लागि, यत्रो घोटाला भएको रहेछ यहाँ, त्यो त शुद्ध देखियो, भने कत्रो बेइमानी हो त्यो। त्यसपछि पावरमा आएपछि उता पैसा अमेरिका ट्रान्सफर गरेर सुनिन्छ, त्यो पनि आइसकेको छ। उता श्रीमतीले पनि उसमा परिरहेको छ। भन्दाखेरि त हेर्नुहोस्, धेरै परेपछि त सरकारको पनि दायित्व बन्छ एज अ सरकार कि सरकार छ भने त जनताले पनि त हामी भन्छौँ किन नगरे, अहिले उसले नगरे सरकारले हामी भन्छौँ किन नगरे, ऊ ठुलो मान्छे भएर नगरे, 21वटा सिट भएर नगरे, हामी भन्थ्यौँ। आज चाहिँ गएर फेरि किन गरे फेरि होइन, प्रमाण
तर अलि प्रतिशोधी एकोहोरो भयो कि आफ्ना काङ्ग्रेसका एमालेका कैयौँ त्यस्ता नेताहरूको त्यो पाइ पाइ खोज्यो भने के के भेटिएला भन्ने छँदैछ, त रबि लामिछानेलाई मात्रै किन भनेर भन्नेहरू छँदैछ नि डाक्टर साहब।
या त्यसमा डेफिनेटली हेर्नु, डेफिनेटली यसमा तपाईँले भने जस्तो डेफिनेटली त्यो चाहिँ त्यो फ्याक्टर छ, त्यो फ्याक्टर छ। तर त्यो फ्याक्टर किन आयो त? त्यो फ्याक्टर किन चान्स दियो त? तपाईँ चान्स दिनुहोस्, तपाईँको दुश्मन त त्यो चान्स दिन्छ बा। तपाईँले चान्स दिनुहोस्, दुश्मनले चान्स दिन्छ। आजको लागि रबि लामिछानेलाई यी जतिसुकै गृहमन्त्री दिए पनि, जति उप प्रधानमन्त्री दिए पनि आखिर एमाले कङ्ग्रेस माओवादी दुश्मनै हुन्, सोझै कुरा छ। यिनलाई खत्तम पार्नु नै छ उनीहरूलाई, त्यो चान्स किन दिया त? माने आएपछि रबि लामिछाने जे जे देखियो, जे जे सुनियो नि अहिले माने तान्दै नै छ उसको त हरेक कुरा। अब चेक, त्यस्तो चेकहरू त्यस्तो काटिसकेको रहेछ, उहाँ म निर्दोष छु भनिरहेको छ मान्छे भयो यस्तो। त्यसैले चाहिँ नि अहिले मैले हेर्दाखेरि त यो रबि लामिछानेको धेरै घोटाला रहेछ र उसलाई चाहिँ यो हामीले हेर्दाखेरि किन यस्तो विधि गर्दा खेदा पनि हो कि हो, खेदेको पनि हो, तर खेद्ने चान्स दिएको पनि हो।
पार्टी सकिँदैन, रवि सकिए पनि भनेर अघि भन्नुभयो, पार्टी यथोचित रहन्छ डाक्टर साहब, चल्ने देख्नुहुन्छ?
83सम्म त डेफिनेट रहन्छ। अब कसले फ्याँक्छ उसलाई? 83सम्म त समीकरण चेन्ज भयो भने भोलि ओली आएर प्रचण्ड मिल्न पऱ्यो भने त यिनको त 20 सिट त 20 सिटै भए पनि चाहिन्छ नि, 21 सिट त चाहिन्छ, 20 सिट भए पनि चाहिन्छ। त्यो पार्टी रहन्छ 83। 83 पछि यो पार्टी के हुन्छ त्यो भन्न सक्दिनँ, किन जुन उत्साहले जनताले यिनीलाई भोट दिएका थिए त्यो त गयो, त्यो त कम्प्लिट समाप्त, त्यो त कम्प्लिट समाप्त भयो।
त्यो छैन होइन डाक्टर साहब? अब अहिलेकै स्थानीय निकायको निर्वाचन
अरू पार्टीले चाहेको पनि त्यही थियो, अरू पार्टीले चाहेको पनि त्यही थियो। यिनीलाई चाहिँ 83सम्म उत्साह त हरायो नि, जनता उत्साह त कम्प्लिट हरायो।
यिनीहरूको उत्साह हराओस्।
अब हेर्नु त उसले जित्यो चितवनमा, चितवनमै चाहिँ त्यति मुद्दा लागिरहेछ, अब के भन्नु?
अहिलेकै स्थानीय निकायको निर्वाचनमा किर्तिपुर जस्तो ठाउँमा उसले उम्मेदवार दिन सकेन राष्ट्रिय स्वतन्त्र पार्टीले।
उसले दिने पनि हुँदैन थियो, उसले दिएर अहिले उसले दिनु हुँदैन थियो, किनभने आजको दिनमा रबि लामिछाने पार्टी दिनु मतलब चाहिँ नि हार खाउनु हो।
किर्तिपुरमा उम्मेदवार दिन हुन्थ्यो नि डाक्टर साहब?
इलाममा जसरी हार खायो नि बेइज्जती भयो, त्यसै गरेर अन्त पनि सबै त हार खायो भने त यसै पनि खतरा हुन्छ। उसले त्यहाँ यसपालि बुद्धिमानीसँग के पनि नलडाए पनि के भन्नुपर्छ भने हामी आफ्नै पार्टीले सुदृढ गर्दैछौँ, हामी शुद्धिकरण गर्दैछौँ, सुदृढ गर्दैछौँ भनेर त्यो हिसाबले चल्नु पर्थ्यो। अहिले त त्यो नगरेर उल्टो सडकमा उत्रेर नाराबाजी गर्न थाले। अब हेर्दाखेरि त्यो नाराबाजी बेकामको थियो, दोषी दोषी रहेछ नि त, हेर्दाखेरि दोषी अहिले उसले चाहिँ दिने कामै थिएन। अहिले अब त्यो शक्तिशाली पार्टी रहेन। 84मा जुन जनताको जुन माने जुन त्यो अघिल्लो चुनावमा जुन कस्तो कत्रो माने मैले भोट दिएको छु भने कत्रो समर्थन थियो हाम्रो, के अहिले हामी मै भन्दैछु अह हुँदैन
पश्चाताप छ डाक्टर साहब अहिले?
अहिले होइन। त्यो पोइन्ट अफ टाइम माने कुनै पक्ष किन यिनीहरूभन्दा त्यो डेफिनेट बेस्ट थियो। तर हेर्दाखेरि कति छिटो मान्छे कुहिँदो रहेछन्, कति छिटो मान्छे। हेर्नुहोस्, कङ्ग्रेस बिग्रिनलाई चाहिँ नि वर्षौँ लाग्यो, डेकेड्स लाग्यो।
लाग्यो, दशकौँ लाग्यो।
एमाले माने माने भन्नु आधा शताब्दी लाग्यो भनौँ कङ्ग्रेस बिग्रिन। एमाले बिग्रिन 10-20 वर्ष मात्रै लाग्यो, माओवादी बिग्रिन 6 महिना 1 वर्ष लाग्यो, रासपा बिग्रिन त 5-6 महिना लाग्यो भन्नुहोस् मलाई। अनिखेरि त्यसमा बुझ्नुहोस् न कति छिटो लोभ र लालचामा मान्छे कति छिटो बिग्रिँदा रहेछन्, ढाकछोप आप गल्ती गरे हुँदा रहेछन्, ढाकछोप गर्न कति लाग्दो रहेछन्, त्यो पनि बुझियो। त्यसैले अहिलेको नेताहरूमा के देखिन्छ भने नैतिकता सही आचरण नभएपछि यो पहिले कङ्ग्रेस किन धार्ने त्यति वर्ष, किनभने त्यो बेलाको नेताहरूको त्यो नैतिक बल, त्यो बल राष्ट्रवादी, त्यो नैतिक बल आचरण शुद्ध, कस्तो बिपी बाबुको अनि औषधि उपचार गर्ने पैसा थिएन, कस्तो घरमा बस्नु भएको म उपचार गर्न मै जान्थेँ नि त, सिमेन्टी पनि आउँछ त्यो भरेङमा सिमेन्टी पनि ल्याएको थिएन, म उक्लिँदाखेरि यता रेलिङ पनि थिएन, खस्दा पनि डर पनि, त्यो आफ्नो घर पनि तारणीको घर, भाइको घर भन्दाखेरि त्यहाँ तारणी त्यो पनि कस्तो घर थियो बाबा, त्यो त्यस्तो माने बिपी कोइरालाले आफ्नो छोरा शशाङ्कको बिहे गर्दाखेरि कसरी बिहे गरेर थाहा छ?
नारायणी प्रसाद कोइराला,
छोरा भन्ने बाउ अब राम्रोसँग राम्रो केटी आउने थाइल्यान्डबाट राम्रोसँग सोल्टीमा राम्रोसँग गरौँ भने बाउ भन्ने पख्न आखिरमा चाहिँ थाहा छ उसको
शशाङ्क कोइरालाको बिहे।
बिहे बिपी निकै बिरामी हुनुहुन्थ्यो, मैले औषधि गर्दै थिएँ हुनुहुन्थ्यो। उहाँले भन्यो पख्न तेरो बिहेमा राम्रोसँग हुन्छ त भने अब त्यत्रो पैसा थिएन उहाँसँग, कसरी गर्ने? त्यो बिपी बसेर तारिणीको घरको अघिल्तिर सानो कम्पाउन्ड जस्तो कि यति ठुलो कम्पाउन्ड। अनि शशाङ्कले पछि मलाई भने, मैले त एकदम होटलमा गएपछि यहाँ त्यहाँ जिद्दी गरेको थिएँ। त्यो दिन म देख्छु बुवाले मलाई त्यो जन्ती जाने दिन जाने के देख्यो भनेदेखि सबैलाई एक पोका मिठो, एक पोका छ खानेकुरा, र बिपीले भन्नुभएछ शशाङ्क त्यहाँ झ्यालबाट हेर को को तल आछन्, तल छन् त्यो उसमा, त्यो के त्यो ठाउँमा। अनि शशाङ्कले मलाई भने, ओहो डाक्टर साहब त्यहाँ त सबै नेपालको जति दिग्गज सबै त्यहीँ छन्, पनि त्यो पो त सम्पत्ति हो, त्यहाँ सोल्टीमा पार्टी गरेर हुँदो रहेछ। अनि त्यहाँ त्यसपछि एकचोटि शशाङ्कले के भन्छ भने, बुवा अब थाइल्यान्डबाट केटीको आउने, मैले अलिक सुट स्याउनु पऱ्यो, पैसा लाग्छ, जानु पऱ्यो, अलिकति राम्रो गर्नु पऱ्यो। बुवाले भन्नुहुन्छ होइन, मेरो त्यहाँ मेरो लुगाहरू सबै त्यहीँ छ, त्यही भएर छानेर लिएन भन्नुभएछ कि। अब शशाङ्कले मलाई भने बुवाको लुगा लगाएर बिहामा के गर्ने? आखिरमा त्यही भयो। र बिपीले एक ठाउँमा लेख्नु भएको छ डायरीमा, अङ्ग्रेजीमा लेख्नु भएको छ, man can do with so little, यति थोरैले मान्छेलाई पुग्छ, why does he want so much? आज देउवालाई या प्रचण्डलाई या ओलीलाई किन यति चाहियो? मान्छेलाई खाना लाउन, नैतिकतामा रहन, आचरणमा रहन, जनताको लागि गर्नु, देशको लागि गर्दा यति भए पुग्छ, किन यत्रो सम्पत्ति अकुत कमाउनु पर्यो भनेर बिपीको डायरीमा त्यो लेखाएको छ भने उहाँको शुद्ध मनले त्यो भनेको थियो। त्यस्ता व्यक्तिले गर्दाखेरि कङ्ग्रेस धान्यो, 50-60 वर्ष पनि कुहिएर गएन। पछि गिरिजाको टाइमदेखि बिग्रेको हो र गिरिजा समाप्त भएपछि खत्तम भइहाल्यो।
त्यो रविहरू त केटीकुन होइन, बिपीहरूका अगाडि।
रवि त के थियो होइन, रवि त त्यो उनी छैन, त्यो पोलिटिकल ब्याकग्राउन्ड छैन, उनको त्यो खारिएकै छैनन्। र फेरि त्यो सोच, रवि यहाँ नेपाललाई गर्छु आयो, नेपाल छोडेर गएको हो नि त, नेपालले लात मारेर गएको हो नि त यो मान्छे, जे भए पनि जस्तो सुकै भए पनि लातै मारेर गएको हो त, नागरिकता छोडेर गएको छ, आमालाई त लात हानेर गएको छ नि त। पछि होइन आमा म त फेरि आएँ भने स्वार्थमा आएको हो नि त, त्यो त पक्का हो, हामीले पहिले नै भनेको थियो।
तर त्यसैले गौरवका साथ भन्छ नि डाक्टर साहब, अमेरिका जस्तो देश छोडेर अहिले अमेरिकाको पिआर पाउन, नागरिकता पाउन कति मरिहत्ते गर्छन् नेपालीहरू, त्यो सब छोडेर आएको रबि लामिछानेलाई चाहिँ हेप्ने पेल्ने भनेर भन्छन् नि उहाँका समर्थकहरू।
केही कारण त त्यस्तो छोड्न केही कारण होला, या त अमेरिकामा केही गडबडी छ, या यहाँ त केही म तुरन्त पाउँछु भने त्यो उसो ठिक रहेछ, यहाँ त पाइहाल्यो। त्यो भर्खर भर्खर अमेरिकाबाट आएको, त्यत्रो मुलुक छोडेर आएको, त्यत्रो कुरा छोडेर आएको, यहाँ त उप प्रधानमन्त्री भयो बाबा। अमेरिकामा तिमी भाइस प्रेसिडेन्ट हुन सक्छौ, अमेरिकामा तिमी सेक्रेटरी अफ स्टेट बन्न सक्छौ अहिले, तिम्रो कोही हिम्मत छ त्यो गर्ने? यहाँ नेपाल तिमी फुत्रुको आयो, फुत्रुको गृहमन्त्री पनि उप प्रधानमन्त्री, बाफ्रे बाप। यहाँ गगन थापा जस्तो मान्छेले कहिले उप प्रधानमन्त्री भएन, खारिएका यिनीहरू त विश्व प्रकार खारिएका हुन्। अहिले जति निकम्मा पाएर बसे पनि खारिएका हुन् नि। हामी यस्तो यस्तो मान्छेहरू यहाँ कति वर्षौँ वर्षौँ काम गरे, हामीले दुःख सुख भोगे, तिनले चाहिँ नपाउने, ऊ चट्ट आउने फुट्ट पाउने, उनले त्यो उसले भने कि ऊ त्यहाँ घोटाला भएको छ, ऊ भाग्नु पर्यो, कि यहाँ चट्ट केही पाउँछ आयो पाइहाल्यो, उसको आइडिया त ठिक रहेछ, तर हाम्रो त फाइदा भएन नि त।
गगन थापाको रविको विषयलाई लिएर गगनको आलोचना चर्को हुन्छ नि डाक्टर साहब, गगनलाई आलोचना गर्ने विषय छ र अहिले यो रविलाई पक्राउको सन्दर्भमा गगन थापालाई जोडेर आलोचना गर्न मिल्छ डाक्टर साहब?
गगन थापाले के गर्यो? केही पनि गरेको छैन। त्यो एक महिनासम्म चाहिँ हाम्रो देशको सम्पत्ति चाहिँ खत्तम पारिदियो, किनभने पार्लियामेन्ट चलेको छ, काम गर्न सकेको छैन, बन्द गरिदिए। त्यही रबि लामिछानेको अगेन्स्टमा गएर उनी त्यहाँ आराम नि, सफ्ट टार्गेट, पार्लियामेन्ट बन्द गरिदियो, सिधै सुतेर बस्यो। तर जब रविलाई जब चाहिँ त्यहाँ पोखरामा जब त्यति उता सरकारी पीडितले पनि आन्दोलन गरेका छन्, यिनले पनि गरेका छन्, त्यो बेलामा गगन थापा विश्वप्रकाश त्यहाँ गएर रविको अगेन्स्टमा बोले, त्यो सहकारी पीडितको लागि त्यहाँ सडकमा गएर बोले, एक शब्द कहाँ कहाँ एक त्यसपछि एक शब्द पनि बोलेको छैन, के कुरा गरे, एक शब्द बोलेको छैन।
बोलेन नि डाक्टर साहब?
त्यसपछि त्यहाँ जानु पर्थ्यो पर्दैन थियो। एक महिना पार्लियामेन्ट बन्द गर्ने मान्छेले त्यहाँ गएर सडकमा गएर त्यो सहकारी पीडितसँग त्यहाँ गएर हामी तपाईँको लागि लड्छौँ, हामी तपाईँको लागि आएका छौँ साथ दिन। उता रबि लामिछानेको पार्टी उसलाई उ गरिरहेको थियो, यतापट्टि उसले गर्नु पर्दैन थियो, किन नगरे त?
प्रमाण छ भनेर उहाँहरूले भन्नुहुन्थ्यो।
प्रमाण छ भनेका थिए, प्रमाण दिएको भए त रविलाई यति दिन किन समातेर भयो? त्यो काण्डमा, सहकारी काण्डमा किन यति दिन समात्यो त? हो, अब हुन्डीको कुरा आएछ, शुद्धिकरणको कुरा आएछ, त्यो भिन्दै भिन्दै हो, त्यसको लागि पार्लियामेन्ट बन्द गरेर होइन, पार्लियामेन्ट बन्द गरेर सहकारीको लागि। अब त्यो सहकारी त्यति बोल्नेहरूले त्यहाँ सहकारी पीडित त्यहाँ सडकमा उत्रेका छन्, उन त्यहाँ गएर किन नबोले?
किन ऊ साथमा नदिएको?
गगनको पनि बोली मात्रै भयो डाक्टर साहब। अब गगनहरू फिक्का हुन थाले, गगन विश्वप्रकाश शर्माहरू फिक्का हुन थाले।
हेर्दाखेरि त्यही देखियो नि त। अचम्म हेर्नुहोस्, गगन थापाहरू जस्तो मैले देखेँ त्यो 46 सालको आन्दोलनमा पनि गगनले कस्तो चाहिँ उनीहरू त अन्डरग्राउन्डबाट त कति काम गरे हुन् नि, 62मा पनि प्रशस्त काम गरे हुन् नि। त पछि गएर अब या उमेर बढ्दै गयो या बिस्तारै उनीहरू पनि अब पारिवारिक अब जिन्दगी बित्न थाल्यो। पहिले एक्लै थियो होला नि, अब परिवार पनि भयो होला सायद, त्यो अब अलिकति बिस्तारै मत्थर मत्थर हुँदै गयो होला।
गगन नामले परिचित, कामले कुनै परिचित भएन होइन डाक्टर साहब?
अहिले चाहिँ नि कामले परिचित भएन, नामले त धेरै परिचित। मलाई थाहा छ 46 सालमा त्यो आन्दोलन टाइममा गगन थापाको चाहिँ त्यो बेलामा अन्डरग्राउन्डबाट आएर
कहिलेकाहीँ भेटघाट भएको छ डाक्टर साहब गगन थापासँग तपाईँको प्रत्यक्ष?
एकचोटि मात्रै भएको थियो। त्यो 46 सालको टाइममा एकचोटि यहीँ त्यहाँदेखि एकैछिनलाई भेट भएको थियो। तर त्यो बेलामा इम्प्रेस किन भएको थियो भने त्यो अन्डरग्राउन्ड 46 सालमा अन्डरग्राउन्ड बसेर भने पञ्चायतको खिलाफमा त्यो गर्दाखेरि अस्ट्रेलियाबाट टिभीको टिम आएर छ कि उसले गगनलाई अन्डरग्राउन्ड ऊ मोटरसाइकलमा आएको छ, दुईजना आएका थिए, उसले त्यो सबै खिचेर चाहिँ गगनको पुरा विचार लिइकन त्यो प्रेस उहाँ अस्ट्रेलियामा प्रेजेन्ट गर्थ्यो। त्यो पछि हामीले हेर्न पायौँ कि त्यो भिडियो त्यो गगनले माने गगनले त्यसरी गरे हुन्, अन्डरग्राउन्ड बसेर ज्यानको पनि जोखिम गरेका हुन्। अब अहिले चाहिँ बिस्तारै अब सफ्ट टार्गेट, अब चाहिँ पार्लियामेन्टमा बसेको छ, पार्लियामेन्ट बन्द गरिदिएको छ, सो अब उनीहरूले पार्लियामेन्टमा बन्द गरेको छ, नाराबाजी गरे सिधै कुरा। अब सडकमा उत्रेर गर्दाखेरि चाहिँ फेरि गर्नु छैन त्यहाँ। त्यो माने अब उनले आफ्नो पहिले कमाएको धन चाहिँ नि पोलिटिकल धन अब चाहिँ खर्च गर्दैछन्, त्यही हो।
पहिलाको त्यो नाम बाहेक अहिले केही छैन गगनको।
पहिलाको पोलिटिकल धन जुन छ नि, पोलिटिकल जुन गुडविल भने धन हो, त्यो धन अब बिस्तारै खर्च गर्दैछन्।
गुडविल।
त्यो त खर्च गर्दै गएपछि कहीँ गएर फेरि कम पनि हुन्छ। आखिर गगनले त म्याक्सिमम् भोट लिएको हो नि त कङ्ग्रेसभित्र पनि त। शशाङ्कले माने एज अ पार्लियामेन्ट
गगनलाई व्यक्तिगत रूपमा रविहरूको उदयले कतिको थ्रेट गरेको थियो डाक्टर साहब?
कङ्ग्रेस पार्टीलाई नै थ्रेट फिल भयो नि त। कङ्ग्रेस, एमाले, माओवादी एस्टाब्लिस पार्टीलाई त धेरै थ्रेट फिल गरेको हो नि त। हामीले पनि त्यो थ्रेट फिल होस् भनिकन त भोट दियो हो नि त। यिनीहरूले नचाहिने काम गरिरहेका छन्, अब नयाँ पार्टीले देऊ भनेर गएर त हो नि, हामी पनि गयौँ। बाबुराम, इनफ्याक्ट बाबुरामले नयाँ शक्ति खोल्दाखेरि म गएर उनको त्यो उद्घाटन दिनमा मैले गएर मञ्चबाट बोलेको छु, किनभने हामीलाई चाहिएको थियो केही नयाँ। एमाले माओवादी सबै कुहिएर गयो, हामीले परिसकेको थियो। बाबुराम आएर गरे खोल्छन् भनेर मैले देवेन्द्र पौडेल सौडेल सबै साथमा थिए, सबै थाहा पछि तितर बितर भइहाल्यो, उनले पनि गर्न सकेनन्। त जब रबि लामिछाने आयो त्यो भएपछि लागेको चाहिँ मलाई त के मुख्य थियो नि, भ्रष्ट त्यो जति मान्छे अनुहार देख्यो नि भ्रष्ट थिएनन्, प्रोफेसनल मान्छेहरू, यङ मान्छेहरू, काम गर्ने हिम्मत भएका त्यस्तो मान्छे देखेपछि मैले पनि वाह यिनीहरूले गर्न सक्छन् भनेर।
अब
त मलाई खालि एउटामा चिसो के पछाडि भनेदेखि स्वर्णिम बाबुले जस्तो नि दल छोडेर आएका थिए नि, त्यो दल बदल्नु चाहिँ मलाई कहीँ मन पर्दैन। त्यो चाहिँ स्वार्थमा आएको हुन्छ कि तिनमा जहिले पनि स्वार्थमै हुन्छ, तिनमा फिलोसफी हुँदैन, आइडियोलोजी हुँदैन। त्यही नै कङ्ग्रेस जस्तो पार्टी दाइ र भाउजूसँग मेल मिलेन भनेर मात्रै चट्ट छोड्नु त्यो त कुनै पनि पोलिटिसियनले गर्दैन भयो। त्यो
डाक्टर साहब, अब रविजी यहीँ आउनु भएको छ, हुन त डाक्टर साहबले यसलाई धेरै तरिकाले पनि हेर्नुहुन्छ रबि लामिछानेलाई। तपाईँहरू नागरिक समाजको पहिलादेखि 62-63को जनआन्दोलनको त्यो जनताहरूलाई सडकमा ल्याउनेदेखि राजनीतिक दलहरूलाई खबरदारी गर्नेदेखि शासकहरूलाई खबरदारी गर्ने काम छन् गर्नुभयो। त्यो बेला अब राजनीतिक बन्दीहरूलाई भेटघाट गर्न जाने, पुस्तक सुस्तक उपहारहरू दिने काम सबै गर्नु डाक्टर साहब। रविजीलाई भेट्न नजाने यहाँ अब काठमाडौँको हिरासतमा?
म भेट्ने कुरा गर्नु छ भनेदेखि म हाम्रो सिके रावतलाई जब उसलाई बिल्कुलै यहाँ समातेर चाहिँ मैले जेलै ठोकेको थियो भने मात्र उनी बिरामी भएर टिचीमा बसेका थिए। त्यो बेलामा चाहिँ मलाई फोन आयो, डाक्टर साहब उहाँले यसो राखिराखेको छ, एकदम अन्याय परिरहेको छ, डाक्टर साहबले एकचोटि यसो भेटिदिनु पऱ्यो।
त्यो बेला नि जानुभयो।
म स्योर, म तुरुन्तै भेट्न गएँ। अहिले सिम्ती पानी परेको थियो। मैले सिके रावत त त्यहीँ उनी बिछोडामा थिए, अब पहरा थियो बाहिर। मैले पनि हेर्नु सिके रावत, मैले तपाईँ चिनेको छैन, I don't know you, तर तपाईँले उठाएको मुद्दामा बोल्न पाउनुपर्छ, डेमोक्रेसी हो, बोल्न त पाउनुपर्छ, काउन्टर गरौँ, त तपाईँले चाहिँ जेल ठोक्न पाइँदैन, डेमोक्रेसी बोल्न जाने पाइन्छ। फेरि तपाईँले कुनै हात हतियार उठाउनु भएको छ भनेर उसलाई भने, तर तपाईँसँग मेरो तपाईँ कुरामा म मान्दिनँ, तपाईँको जुन चाहिँ मैले आइडिया चाहिँ मेरो तपाईँ मिल्दैन, म मिल्दैन, तर तपाईँको बोल्ने अधिकारको लागि म लड्छु भनिकन बाहिर आयो त्यो पुस्तिका थियो, म त्यही कुरामा यति लामो लेखेँ चाहिँ, र म पहिलो व्यक्ति हुँ नागरिक समाज तर्फबाट, त्यसपछि चाहिँ अरू अरू पनि पुगेछन्, म पहिलो व्यक्ति उसलाई भेट्न गएँ।
विमति छ, आइडियोलोजी छ।
त्यसैले हामी सबै गरेका हुँ। तर रबि लामिछाने केसमा के भने मैले किन जाने, म कसरी जाने, के को लागि जाने?
रविलाई भेट्न नजाने,
रबि लामिछाने मैले पावर उनी इलेक्सन हुँदाखेरि उनलाई भोट देऊ नै भनेको हुँ म।
राजनीतिक बन्दी मान्नुहुन्न उहाँलाई होइन?
अहिले म के मान्छु भनेदेखि उहाँलाई चाहिँ नि the fallen God के भने the God that fail भनेको कुरा के, त्यति हामीले आस्था र आशा गरेको व्यक्ति चाहिँ यतिसम्म घोटाला गर्न सक्दो रहेछ। धेरै कुरा आइसक्यो अब त। अब चाहिँ नि उनलाई चाहिँ नि गरेको छैन कि भन्ने चाहिँ अवस्था छैन, अब गरेको छ कि नै भन्ने हामी पुगिसक्यौँ। त्यो अब त्यस्तो मान्छेलाई भेट्न कुनै कामै छैन। र भने आखिर उनले चाहिँ नि मन्त्री भए, हामी कहिले उनलाई केही भेट्न गएको होइन नि, फोन मेरो कहिले फोन पनि भएको छैन, मैले चिने पनि छैन, मैले त खालि उनको चाहिँ नि सबै त्यो।
होइन, मैले त्यही भएर सोधेको, डाक्टर साहबले सुखमा डाक्टर साहबले खोज्नुहुन्न, दुःख परेका मान्छेलाई खोज्नुहुन्छ भनेर मैले सोधेको डाक्टर साहब।
तर आज रबि लामिछाने दुःख चाहिँ नि त्यो दुःखलाई यो अहिले यो चाहिँ नि यसलाई कानुनी तौरको दुःख, यो अहिले पोलिटिकल तपाईँले प्रतिशोध भन्नुहुन्छ नि, डेफिनेटली गन्ध त आएको छ, गन्ध त आएको छ, तर यो कानुनी तौरमा चलेको छ।
प्रतिशोधको गन्ध त देखिएको छ नि डाक्टर साहब।
हरेक अदालतले उसलाई समाज समाज भनेको त्यसले कानुनी तौरमा चलेको हुनाले अहिले हामी त्यसलाई अहिले भन्टार्नुपर्छ कि कानुनी तौरमा कोही दोषी ठहर गइरहेको छ भने हामीले त्यस्तोमा चाहिँ इन्टरफेयर गर्नु हुँदैन। सीके राउतको पोलिटिकल, हामी अरूलाई, हामी मात्र यादवलाई र हाम्रो आलेलाई नखुमा कचेरीमा पुगेको छ भेट, हामी नागरिक समाज पुगेको छौँ, हामी एक्लै पनि पुगेको छौँ, म र श्रीमती पनि त्यो पुगेको छौँ। हामी भरतपुर जाँदै थियौँ, बाटो त्यही थियो, भेटिकन गएको छौँ। मातृका यादव आलेजी, आले मगर हुनुहुन्थ्यो नि, या त्यो उहाँहरू त्यो जेलमा हुन्थ्यो, कतिचोटि उहाँलाई भेटेको छु, त्यो पोलिटिकल थियो, त्यो पोलिटिकलमा हामी भेट्थ्यौँ।
सुरेश आले मगर।
तर अब कोर्टले नै चाहिँ तिमीलाई चाहिँ छानबिन गर्छ भनेदेखि त्यसमा हामी इन्टरफेयर गर्नु हुँदैन।
डाक्टर साहब, अब सरकारले अलिकति प्रतिशोध ल्यायो भनेर भन्ने एउटा तर्क चाहिँ अहिले भर्खरै यो जापानमा मानव तस्कर गर्ने मन्त्री जो लीलावल्लभ अधिकारी हुनुहुन्थ्यो, प्रहरीले मुद्दा चलाउने सिफारिस गरेको छ उहाँलाई चलाउने भनेर, तर सरकारी वकिलको कार्यालयले पैसा बुझाएर जापान जानेहरू युवाहरू मुद्दा लाग्ने डाक्टर साहब, मन्त्रीलाई छोड्ने जुन गरेको छ नि, यो सरकार पुरै आफ्नोलाई जोगाउने विपक्षीलाई तर्साउने ठाउँमा लागेको छ भन्ने यो प्रकरणबाट थाहा हुन्छ कि हुँदैन डाक्टर साहब?
त्यो तपाईँ अहिलेमा थाहा भएको थियो, तपाईँ अहिलेमा थाहा पाएको कुन चाहिँ पार्टी त्यो गरेको छैन, कुन चाहिँ दलले यो 62 यता 46 सालै भनौँ न यता, ए बाबा स्योर बढी हो।
यो प्रकरणलाई कसरी हेर्नुभयो डाक्टर साहब? होइन, यो त अलिक बढी नै भयो नि डाक्टर साहब।
यस्ता थोत्रा पार्टीहरू, यस्ता चाहिँ नि नैतिकता नभएका, यति पनि माने आफ्नो इज्जतको ख्याल नभएका पार्टी भने के भने आज एमाले त्यो अधिकारीलाई छोड्नुहुन्थ्यो यसरी के कुरा गरे? यो त हद पुगेपछि यसले त हाम्रो देशको बेइज्जत गर्यो। जस्तो भुटानी प्रकरणमा हाम्रो इन्टरनेसनल बेइज्जत हो, यो पनि इन्टरनेसनल बेइज्जत हो होइन।
हो, राष्ट्रिय प्रतिष्ठा।
सुनको काण्ड भनौँ, ओम्निबस काण्ड भनौँ, या चाहिँ हाम्रो यो हाम्रो आन्तरिक मामला हो, यो हामी सुल्झाउँला, गिरिबन्धु भनौँ। त यो त जापानमा पुगेर जुन मन्त्रीलाई जापानको एयरपोर्टमा फर्काउँछ, त्यहाँ म त त्यो गएको थिएँ, म त्यसै उनीहरूले लगाए मात्रै थिएँ, थाहा पनि थिएन मलाई। म त उनीलाई चाहिँ उनलाई बरु यिनीहरू दोषी भनेर चाहिँ म फर्केँ होइन, एयरपोर्टबाट बाहिर जापानमा पस्न पनि दिएको छैन, एयरपोर्टबाटै फर्काएछ, इमिग्रेसनबाट फर्कायो भने कति दोषी रहेछ मान्छे भन्नुहोस् मलाई। अब यहाँ चाहिँ आयो because त्यो वकिल कार्यालय के रबि लामिछाने क्लिन चिट दिए होइन, त्यही वकिल कार्यालय एटर्नी जेनरलको अफिसले क्लिन चिट दिए होइन, भनेपछि के रहेछ त सरकारी वकिल होइन?
तर छुटे, सरकारी वकिलको कार्यालयले उहाँमाथि मुद्दा नचलाउने भनेर निर्णय गर्यो डाक्टर साहब। सत्ताको छायामा पर्छन् हाम्रा सबै निकायहरू, प्रहरी, प्रशासन, वकिल।
आखिर ती त सबै ती त पार्टीकै मान्छे हुँदो रहेछ नि त, जो आउँछ पार्टीमा उसकै एटर्नी जेनरल हुँदो रहेछ नि त, उसले बनाएर पठाइहाल्ने। अब अहिले पालि रबि लामिछाने त्यो दलमा थियो, छोडिदियो, अब यसलाई पनि त्यही गरिरहेको छ है। बेइमानी, हद पुगे बेइमानी। यो जस्तो मैले भने यो त क्रिमिनलाइजेसन अफ जस्टिस भयो, जस्टिसलाई क्रिमिनलाइजेसन गरिने यसले त एकदम क्रिमिनलाइज नै गरिदियो जस्टिस सिस्टमलाई। त्यसो गर्न पाइन्छ? यो डेमोक्रेसी हो, यस्तो गर्न पाइन्छ? सोझे काखा र पाखा हेर्नुहोस् त, यो त अन्याय हो नि।
पैसा बुझाउनेलाई चाहिँ जेलमा मुद्दा लाग्ने, पैसा बुझेर लैजाने मन्त्रीहरूलाई चाहिँ उन्मुक्ति होइन डाक्टर साहब?
आज उसलाई दुर्गा प्रसाईलाई उनको एउटा कागज सोझे फेक भन्ने चाहिँ हालिदिएछ जेलमा, त्यो त उनलाई त को
डाक्टर साहब हेर्नुभयो त्यो दुर्गा प्रसाईले प्रसारण गरेको कागजात चाहिँ हेर्नुभयो?
या त्यो जुन त्यो कागज जुन बेस छ टङ्कको उसमा, त्यो त मैले डिटेलमा हेरेको छु।
हेर्नुभयो, पत्यार लाग्यो डाक्टर साहब अलिकति?
मलाई त त्यसमा त्यो देखेपछि त पत्या नगर्ने ठाउँ नै छैन, पत्याउ न।
तर पहिलो प्रथम दृष्टिमै यो गलत भयो भनेर सरकारले जसरी रिजेक्ट गरेको छ नि डाक्टर साहब,
त्यही त सरकारले होइन, माथिबाट निर्देशन आयो, प्रहरीले कस्तो गजब प्रहरी, त्यहाँ चाहिँ नि कत्रो अनुसन्धान भएर फेक या नन फेक भन्नु परेमा उसले त हेर्ने बित्तिकै ओहो यो त फेक, चट्ट सिद्धियो वा।
प्रहरी प्रशासन। प्रथम दृष्टिमै
प्रथम हेर्दा कस्तो गजब हाम्रो चाहिँ कस्तो यहाँको चाहिँ नि अनुसन्धान गर्ने कर्ताहरू कस्ता रहेछ भन्ने कुरा त्यो फेरि त्यो कुनै रवि राई त कोर्टले भनेको छ, हरेक ठाउँमा कोर्टले आदेश, कोर्टले रूपन्देहीमा कोर्टले, चितवनमा कोर्टले, यिनलाई त कोर्टले होइन, मतलब यिनलाई त अरेस्टै गरेको, उनलाई जुडिसियल कस्टडी हो, यिनलाई त अरेस्टै गर्न पाइन्छ यसो यो देशमा।
काठमाडौँमा कोर्टले सरकार दुर्गा प्रसाईमाथि ज्याजती गर्यो डाक्टर साहब सरकारले,
स्योर एब्सोल्युट ज्यादा दुर्गा प्रसाईले अगर यो फेक निस्क्यो भने त दुर्गा प्रसाई त जाक्नै पर्छ जेलमा, किनभने एउटा देशको प्रधानमन्त्रीलाई यसरी पाइन्न।
यो खालको ब्लेम लगाउनु मिल्दैन।
तर अन the other hand सबै हेर्दाखेरि त नपत्याउने ठाउँ चाहिँ छैन है भयो। त्यसै ओ स्योर म त पत्याइरहेको, किनभने
तपाईँले अलिअलि पत्याउनु हो डाक्टर साहब यो कुरा? कम्बोडियामा केपी ओलीको 32.5 करोड लगानी हुनसक्छ डाक्टर साहब, यो पत्याउने कुरा हो?
हेर्नुहोस् हामीले हेर्दाखेरि त्यत्रो रकम त माने मैले हामीले सुन्न पनि पाएको छैनौँ त्यति रकम त होइन। त्यसैले आज नेपाली हाम्रो धन सम्पत्ति कति पो छ र त्यो रकम त्यो हामी अस्ति बालेन शाहले 10,000 करोड भन्दाखेरि पत्याउन सकिने हो चाहिँ, तर पोलिटिक्स हो, यत्रो एडहरू आएको छ, यत्रो पैसा आउँछ, तर त्यो पैसा आएको बापत हामीले मुलुकमा कुनै उत्थान त देखेनौँ नि। कता कता कल कारखाना भनेको देख्यौँ, रेल चट्ट आइसकेको त हामीले देखेनौँ, काठमाडौँमा रिङ रोडको ट्रेन चल्दा हामीले देखेनौँ, सबै सडकहरू फोर लेन गरेर भने हामीले देखेनौँ, प्लेनहरू कता कता आएर कता उभिनु पऱ्यो त्यो हामीले देखेनौँ। भन्दाखेरि त्यत्रो पैसा नेपालमा ओइरिया छ, कहाँ गयो त? त्यो लिक कहाँबाट भयो त भन्दाखेरि कहीँ त गयो नि, तपाईँले खाएको छैन, मैले खाएको छैन, कसले खायो होला त? कहीँ त लिक भयो होला नि त। भने त्यो लिक अब त बुझ्यो नि, लिक त कहाँ लिक कहाँ गयो त?
हो कि बा भन्ने लाग्यो तपाईँलाई?
यो हाम्रो यहाँ भैरवको चाहिँ मुख आँ गरेर हुन्छ नि, त्यो चाहिँ यहाँ त सबै शीर्षस्थ नेताहरूको त मुख आँ हुँदो रहेछ, जति आउँछ पैसा त्यही पो पस्छ जस्तो लाग्छ मलाई। हामी देखेनौँ नि, न कुनै भयङ्कर प्रोजेक्ट बनाएर देखिन्छ, हाम्रो राष्ट्रिय गौरवका प्रोजेक्टहरू भने यो कुनै पनि छ भनेदेखि त्यत्रो पैसा आएको छ, उसले एड लोन लिँदा हामी थचक्क हामीले जाँतोले पिसाए जस्तो गरिसके, अझ चाइनामा लिनु खोजिरहेको छ भनेदेखि कहाँ गयो त त्यो पैसा?
सुस्ताएका छन् नि।
है अनि के म कसरी नपत्याउ चाहिँ शीर्षस्थ नेताहरूले पैसा कहाँ कहाँ पुऱ्याए? अब बाबुरामले भनेका छन् प्रचण्डले कति खाएछन्, अब प्रचण्डको नजिकको मान्छे उसको दुबईमा पैसा छ भनेको छ, कुनै भन्नु अब त्यो चाहिँ नि हामी प्रुफ गर्न सक्दैनौँ, कुनै पनि ब्याङ्कले दिँदैन।
दुर्गा प्रसाईलाई केपी ओलीले जबरजस्ती नेता बनाइदिनु भयो भनेर भन्नेहरू पनि छन् डाक्टर साहब। यो अनावश्यक छोएर अनावश्यक भाउ दिएर दुर्गा प्रसाईलाई अनावश्यक एउटा व्यापारीबाट नेता बनाउने काम केपी ओलीले गर्नुभयो भनेर भन्नुभयो। दुर्गा प्रसाईको पनि अब राजनीतिक भविष्य उज्जवल हुने भयो होइन, अब जेल सेल खाएपछि नेताहरूसँग लडेपछि यो खालको केपी ओली प्रचण्ड शेरबहादुर देउवाको प्रति यो किसिमको माहौल लहर देखिरहेछ, यो मन नपराउने लहर जसरी परिरहेछ, यसको इफेक्ट त दुर्गा प्रसाईतर्फ जाला नि, जनताहरू जाने भयो, नेता बन्ने भयो नि दुर्गा प्रसाई।
हेर्नुहोस् ओलीको त्यो उद्देश्य त अवश्य होइन, तर यसपालि ओली तर्स्यो। किनभने हेर्नु बालन शाहले त्यो 10,000 करोड कुरा गर्दै ओलीले उडाइदिएको थिए, अनि नीतिगत निर्णय गरे भने त्यसपछि ओली पनि अगाडि बढेन, बालन पनि अगाडि बढेन भने मतलब ओलीले त्यसलाई बकम फुसे भनेर छोडिदियो। तर अहिले ओलीले यत्रो काण्ड किन गर्नु पर्यो? किनभने यसमा चाहिँ दुर्गा प्रसाई मुखमा बुझो नै लगाउनु गरेको यो दुर्गा प्रसाईलाई जहाँ हिरासतमा राखिएको छ उनको सुरक्षा पनि सरकारले जिम्मा लिनुपर्छ। किन उनलाई जहाँ राखेको छ उनको सुरक्षाको जिम्मा पनि सरकारले लिनुपर्छ। किनभने दुर्गा प्रसाई त्यहाँ हिरासतमा केही भयो भनेदेखि हामी त सरकारले नै गरे भन्नुपर्छ हामीले त।
त्यस्तो हुन सक्छ डाक्टर साहब?
स्योर
हिरासतमा दुर्गा प्रसाई असुरक्षित हुने सम्भावना छ?
मेरो विचारमा छ।
कसरी, किन?
किनभनेदेखि दुर्गा प्रसाईलाई यसपालि तपाईँ महसुस गरेर उसले नेता बनाउनु गरे होइन। बालन शाहले त्यो बोल्दाखेरि किन चाहिँ त बालन शाहले चाहिँ जेल ठोकेन नि? किनभनेदेखि त्यो बेलामा ओलीसँग एउटा भन्ने पोइन्ट थियो कि मैले चाहिँ नि नीतिगत निर्णय गरेँ क्याबिनेटमा, त्यो उसलाई चाहिँ पोलिटिकल पन्छाइदियो। तर यहाँ त किन उसलाई दुर्गा प्रसाईलाई फेक प्रहरीले हेर्ने बित्तिकै फेक चट्ट हालिदियो किन त्यो त भने कहीँ त तर्स्यो नि त, कोही नतर्सेको त्यसो हुँदैन।
यो छानबिन दुर्गा प्रसाईले ल्याएर आएको त्यो अडियो भिडियो भनेको चिज छानबिन गर्न लायक विषय हो र डाक्टर साहब?
100% लायक मात्रै होइन, गर्नै पर्ने विषय छ। किनभने देशमा अगर कुनै प्रधानमन्त्री होस् कि शीर्ष नेताले यतिसम्म लुट मचाएको रहेछ भने त हामीले थाहा पाउनु पर्यो। लुट मचाएको होइन रहेछ भनेदेखि त्यो आरोप लगाउने मान्छे ठाडै जेल ठोक्नुपर्छ, तर हो रहेछ भनेदेखि त हामीले जनता थाहा पाउनु पर्यो अनि हामीले कारवाही गर्छौँ नि त।
अब दुर्गा प्रसाई जस्ता मान्छेले कहाँबाट सोसल मिडियाबाट भिडियोहरू क्रिएट गर्ने, बनाउने त्यस्ता चिजहरू ल्याएर आएर प्रधानमन्त्रीमाथि ब्लेम लगाउँछन्, अनि त्यसपछि सरकारले छानबिन गरेर व्यस्त भएर रहन कहाँ पुग्न सक्छौँ डाक्टर साहब हामी?
तर त्यो छानबिन त गर्नै पर्छ, छानबिन त गर्नै पर्छ। हेर्नु, त्यो नगरे त, त्यो नगर्ने हो भने त हामी अब आफै जनता मान्दैन, किनभने हामी देखिसक्यौँ छानबिन हुनैपर्छ, नत नि।
छानबिन त भएन यो त।
सुन्नु, नेसनल मात्र होइन, इन्टरनेसनल स्केलमा छानबिन, किनभने कुनै पनि ब्याङ्कले तपाईँलाई नेपालीले सोध्दैमा भन्दैन, कुनै पनि विदेशी कम्पनीले तपाईँले सोध्दैमा भन्दैन तपाईँलाई। त्यो त इन्टरनेसनल दबाब चाहिन्छ, जस्तो इन्टरनेसनल कोर्ट अफ जस्टिसले, जस्तो इन्टरपोलले दबाब दिँदैनन्। आज संसारमा प्यानामा पेपर्सको कुरा आएको थियो, दियो कसैले?
हो
नेपालीको पनि नाम आएको छ, कसै के गर्न सक्यो?
हो
दिँदैनन्। कुनै ब्याङ्कले ज्यानकै दिँदैन आफ्नो ग्राहकको, उनको त ब्याङ्कको कन्फिडेन्स हो त्यो, दिँदैनन्। भनेदेखि यहाँ त यति ठुलो घोटालो कुरा परेको छ, फेरि यति मात्रै होइन, जुन बेला त्यो सही भएको छ नि, ओलीजी क्याम्बोडियामा छन्, त्यो सबभन्दा ठुलो कुरा यहाँ पो पऱ्यो त।
होइन, क्याम्बोडियाको लगानीमा कसको लगानी छ भन्ने कुरा त पारदर्शी रूपमा हुँदैन डाक्टर साहब, सूचना मागे पाइँदैन डाक्टर साहब।
सही पाइँदैन कुरा, त्यो कम्पनीले पनि त्यो उनले जुनै कुनै कर्तव्य उनी छैन, कोर्टले माग्यो भने हो त, कुन चाहिँ कोर्टमा त तपाईँले पुरा प्रमाण दिनुपर्छ। त्यसै पनि नेपालीले भन्दैमा दिँदैन। आज जीबी राई ल्याउनु सक्नुभयो तपाईँ, जीबी राई ल्याउनु सक्नुभयो, इन्टरपोललाई खबर दियो भने ल्याउनु सक्नु भएको छ भनेदेखि जीबी राईलाई 64 करोड छ जम्मा, यहाँ त अरबौँ अरबौँ कुरा छ, सक्नु होला तपाईँ? के कुरा गरे?
त्यसो भए केपी शर्मा ओलीलाई लगाएर ल्याएको त्यो दुर्गा प्रसाईले ल्याएर आएको आरोप छानबिन हुनुपर्थ्यो डाक्टर साहब त्यो, तर गरेन सरकारले।
छानबिन हुनैपर्छ, 100% नेसनल गर्नै पर्छ। के कुरा त्यो नगरे मतलब त के दालमा काला आयो भने थाहा भएन। दुर्गा प्रसाद समातेर राख्नु, त्यो छानबिन केही नहुनु, अनि के गजब है। अनि यसमा कङ्ग्रेस, त्यो भेडो कङ्ग्रेस केही बोल्दैन, हेर्नुहोस् त, बोल्नुपर्छ पो त अहिले, किन बोल्थ्यो? किन उसलाई
त्यो उसले त वैयक्तिक स्वतन्त्रता, अभिव्यक्ति स्वतन्त्रताको खुब वकालत गर्छ नि त कङ्ग्रेस।
हो आज चाहिँ नि त्यो हाम्रो चाहिँ दुर्गा प्रसाईलाई यसै समातेर राख्दाखेरि कङ्ग्रेसले एक शब्द बोल्दैन, किन त?
दुर्गा प्रसाई
किन ओली बालाई ऊ चिराउन चाहँदैन, किन ओलीले खुसुक्क उसलाई ह्यान्डओभर गर्ला भने देउवा आँ गरेर बसेर उही भैरवको मुखबाट बसेका छन्। त ओलीजी चाइना गएर आउँदाखेरि कहाँ लड्डु कहाँ कसको मुखमा पर्ने मलाई थाहा छैन। ओलीजीले देउवाजीले बुझे हुन्छ कि ओलीले मेरो विचारमा कुनै हालतमा देउवालाई ह्यान्डओभर चाहिँ गर्दैन।